हितैको माया पिरैमा बिसाई हाँसौला, मनैको सानो घरै शृङ्गारी बसौला, छाहारी तिमी भए शीतल खोजौला।
मैले दिनमा 3वटासम्म रेकर्ड गरेको छु। हिजै अब 3टा गरेँ, अनि अब आज पनि 2टा छ। अब त्यसरी अब सेड्युल मिलाउँदै गएको छु।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा।
कुरा त पैसाकै हुन्छ, तर पनि अब यस्तो अब पैसाको चलखेल, अब त्यहाँनिर चाहिँ अब प्लान हुन्छ, अब कसलाई अगाडि बढाउने कसलाई के गर्ने हो, त्यहाँ चाहिँ अलरेडी प्लान हुन्छ भन्ने चाहिँ होइन। त्यहाँनिर भोटले नै हुन्छ, जसरी पनि भोटै हुन्छ कि।
ए
उसले चाहिँ अरू एउटा पर्सनलाई मन पराइरहेको छु, तर उसलाई थाहा छैन, म एक्लै महसुस गरिरहेको छु कि।
जुन हेर्दै टोलाइरहन्छ यो मन मेरो, तिमलाई नै जुन सम्झेर।
एउटा सपना छ मेरो घर बनाउने, फाइनेन्समा पनि काम गरेकै हो। अनि अब
मैले नि सुनेको थिएँ।
लकडाउनहरूतिर त अब त्यो अब यस्तो बालुवाहरू इँटाहरू बोक्ने, घरतिर इँटा धुने त्यस्तो पनि काम गऱ्यो जस्तो त्यस्तो हुन्थ्यो। अब त्यहाँदेखि चाहिँ अब लान्थ्यो, जे होस् 50 रुपियाँ पर्थ्यो अनि एक बोराको, अनि बोक्थ्यो दिनमा 6-7 भारी त बोक्थ्यो मैले।
होइन,
दुःख त नभनौँ त्यस्तो आँसु झर्छ हौ, किनभने अब यस्तो अब मसँग त 5 रुपियाँ पैसा पनि हुँदैन थियो, तर म त्यो एउटा बोडे भन्ने ठाउँ छ, भक्तपुर बोडे, त्यो बोडेदेखिको जडीबुटी म हिँड्दै जान्थेँ।
भक्तपुर। खाना खानु पर्दैन।
ठ्याक्कै हिँड्यो, खाना पनि खानु पर्दैन, अब न खाजा खाने पैसा हुन्थ्यो न गाडी चढ्ने पैसा हुन्थ्यो, 5 रुपियाँ पनि हुँदैन थियो। अब 1 रुपियाँ कसैले दिए पनि कस्तो हुन्थ्यो होला, मलाई मुखमा चक्लेट खानु पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो त्यति बेला के। कहिले पनि हुँदैन के, अब छोरा होस् या छोरी होस्, कहिले पनि यसले चाहिँ गर्नु सक्दैन, यिनीहरूले गर्नु सक्दैन, यिनीहरूले के गर्नु सक्छ भनेर कसैलाई पनि नभन्नु, किनभने
तपाईँ हाम्रो हरपलको साथी, हाम्रो साथी पोडकास्ट।
आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा भोइस अफ नेपाल सिजन 6 को दावेदार हुनुहुन्थ्यो, तर बिचैमा बाहिरिनु भयो, इन्द्रकला राई।
हजुर धन्यवाद, धन्यवाद।
स्वागत छ, नमस्कार। सन्चै हुनुहुन्छ?
हजुर एकदम।
यति बेला बजारमा भोइसको विनरको भन्दा हजुरको चर्चा धेरै।
होइन, अब त्यो त अब मेरो आफ्नो फ्यानहरूले, मलाई माया गर्ने मान्छेहरूले, हजुरको उहाँहरूको माया चाहिँ हो यो होइन, तर अब डिजर्भिङ त सबै हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब मेरो चर्चाभन्दा पनि मलाई माया गर्ने मान्छेहरूले चाहिँ माया चाहिँ देखाउनु भएको हो त्यो चाहिँ।
के लाग्छ अहिले बाहिरिसकेपछिको जुन खालको चर्चा छ नि, यसलाई दुर्भाग्य म बाहिरिनु पर्यो बिचैमा भन्ने छ कि बिचैमा बाहिरिसकेपछि चाहिँ अझ धेरै लोकप्रिय भयो भन्ने लाग्छ?
अब बाहिरलाई मलाई यति पनि दुःख छैन, किनभने अब मेरो एउटा उद्देश्य लिएरै म भोइस अफ नेपाल गएको थिएँ। अब मेरो गीतहरू त सबैले सुन्नुभएको थियो। अब हाम्रो चाहिँ फेसहरू रिभिल हुँदैन नि त, हामी प्लेब्याक सिङ्गरहरूको चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि मेरो गीत चाहिँ सबैले सुन्नुभएको, तर अब मलाई नचिन्नु भएको कारणले गर्दा मैले चाहिँ एउटा भोइस अफ नेपाललाई चाहिँ एउटा चिनिने माध्यमको रूपमा अब सोचेर चाहिँ म त्यहाँ गएको थिएँ र मैले जे सोचेर गएको थिएँ, जे उद्देश्य बोकेर गएको थिएँ, त्यो चाहिँ पुरा भयो कि। अब मलाई अब बाहिरिँदाखेरि यति पनि मलाई केही पनि लागेन, किनभने त्यहाँसम्म पुग्दाखेरिको मेरो पहिला जति पनि फ्यान फलोवर्सहरू हुनुहुन्थ्यो, त्यहाँ पुग्दाखेरि मैले धेरै नै सोचेको भन्दा धेरै नै मैले माया पाएँ, साथ सपोर्ट पाएँ, त्यो नै मेरो लागि जित हो कि।
तपाईँको त्यो पहिलो गीत सोच्नु भएको थियो यति चर्चित हुन्छ, यति हिट हुन्छ भन्ने?
यस्तो हुन्छ, अब गीत त धेरै गाएको हुन्छ होइन, तर पनि अब कुन गीतले चाहिँ कति बेला पिक गर्छ भन्ने कुरा थाहा हुँदैन। अनि त्यो गीत चाहिँ मेरो हितैको माया गीत, त्यो चाहिँ मेरो फर्स्ट मुभीसँग रहेको थियो। अनि अब राम्रो थियो गीत, तर अब यसले चाहिँ अब मार्केट अबमा लिन्छ होला, मान्छेहरूले मन पराइदिनुहुन्छ होला जस्तो चाहिँ अब त्यति साह्रो उयो चाहिँ लागेको थिएन, किनभने कति राम्रो राम्रो गीतहरू पनि त अझै ओझेलमा परेको छ नि त।
हो,
त्यो कारणले गर्दाखेरि चाहिँ अनि अब त्यसो त सोचेको थिइनँ, तर सोचेको भन्दा धेरै नै माया गरिदिनु भयो।
त्यो गीत चर्चित भयो, सबैको मनमुटुमा बस्न सफल, तर गायिकाको चर्चा भएन त्यति बेला, दुःख लाग्थ्यो?
हजुर हजुर हजुर। होइन, दुःख त होइन, त्यो त अब नर्मली त्यो हुने कुरा नै हो, किनभने अब इन्डस्ट्रीमा हाम्रो भिडियो हुँदै हुँदैन, फोटो हुँदै हुँदैन सङमा, सिर्फ हाम्रो चाहिँ अब डिटेलमा अब भोकल अब सिङ्गरको नाम चाहिँ यस्तो भनेर मात्रै आउने हो कि। त्यो कारणले गर्दाखेरि त्यस्तो दुःख त होइन, तर पनि मैले गएको हो भनेर चाहिँ अब चिनिँदैन नि त। त्यसले चाहिँ अब आफू स्टेज प्रोग्रामहरू गरिरहँदाखेरि पनि अब मेरो गीत सुन्नुभएको छ भन्दाखेरि अब कतिले छ भन्नुहुन्थ्यो, कतिले छैन भन्नुहुन्थ्यो। अब त्यो छैन भन्नुहुनेहरूले चाहिँ अब गीत त सुन्नुभएको, तर हाम्रो फेस त रिभिल हुँदैन नि त सोसियल मिडियामा, त्यो गीतमा। त्यो कारणले गर्दाखेरि चाहिँ त्यही प्रब्लम चाहिँ भएको हो। तर ठिकै छ।
त्यो गीतले इन्द्रकला राई भनेर जसरी चिन्न सफल भयो, अझ त्योभन्दा धेरै भोइसमा गइसकेपछि तपाईँको लोकप्रियता बढ्यो।
हजुर हजुर
भोइसमा तपाईँकै कारण अर्थात् तपाईँ बाहिरिँदै गर्दा तपाईँको बहिनीको जुन एउटा घटना घट्यो नि,
हजुर हजुर। त्यो चाहिँ अब ऊ चाहिँ अब हुनु त सबैले अब एउटा जित्ने मात्रै होइन, अब त्यो माहौल नै फरक पर्छ के। अब जित्छु नै भनेर त जो पनि लागेकै हुन्छ एउटा प्रतिस्पर्धामा गएपछि। तर पनि अब बहिनीहरू चाहिँ अलिकति अब उनीहरूले चाहिँ निकै नै अब रुएछ नि त, धेरै रुएछ। अनि त्यो कारणले गर्दा चाहिँ त्यो घटना चाहिँ भएको।
के भएर चाहिँ उहाँ लड्नु भएको? खास तपाईँको हारमा चाहिँ उहाँ दुखी हुनु भएर हो कि?
अब उनीहरूको पनि एउटा इच्छा थियो होला दिदी चाहिँ फाइनलिस्ट भएको अब हेर्न चाहन्थ्यो होला। तर पनि अब सबैलाई इच्छा त हुन्छ, तर पनि अब कति अब दर्शक श्रोताहरूले आफूलाई कति माया गरिदिनु भयो, मलाई भन्दा धेरै अब सपोर्ट गर्ने अब हुन्छ नि अब प्रोसेस भाइ, उसलाई मभन्दा धेरै सपोर्ट मिल्यो नि त, त्यही भएर ऊ अगाडि गयो। अनि अब बहिनीहरूले चाहिँ अब सायदै दिदी चाहिँ फाइनलिस्ट हुन्छ कि भन्ने सोचेर आएको थियो होला। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो पुरा भएन, त्यो कारणले चाहिँ ऊ रुको।
अहिले ठिक हुनुहुन्छ?
अहिले चाहिँ ठिक छ।
तपाईँको जुन चर्चित गीत थियो नि एउटा चलचित्रमा भन्नुभयो, फिल्मी लाइनमा सबैभन्दा पहिलो गीत रेकर्ड गरेको, त्यो गीत गाइदिनुहोस् न, ताकि धेरैले चिन्नुहुन्न अझै पनि त्यो गीत तपाईँको हो भनेर।
हजुर हजुर। ए हुन्छ। हजुर, अब हुन्छ, अब सबैजनाको लागि यो गीत थोरै गाउन चाहन्छु।
हितैको माया पिरैमा बिसाई हाँसौला, मनैको सानो घरै श्रृङ्गारी बसौला, छहारी तिमी भए शीतल खोजौला, छहारी तिमी भए शीतल खोजौला।
Thank you.
अति नै मिठो। यही गीतबाट हो तपाईँलाई टोना थापाबाट पनि एउटा के इन्टरभ्यू दिनुभएको थियो क्यारे पहिलोचोटि हो?
हजुर, अब दादासँग इन्टरभ्यू भन्दा नि एउटा सानो गफ जस्तो, अब इन्टरभ्यू त नभनौँ, अब दादाले अब त्यस्तो प्रश्नहरू त हुँदैन थियो, त्यो गफ जस्तै भएको थियो दादासँग।
त्यसपछिबाट कसले चिन्नुभयो? उहाँकोबाट चाहिँ धेरै ठाउँमा कार्यक्रममा पनि जानुभयो होला, मैले त्यो भिडियो हेरेर चाहिँ तपाईँलाई चिनेँ भन्ने खालको प्रतिक्रिया चाहिँ कसले दिनुभएको थियो?
हजुर, अब त्यो गीत गाइरहँदाखेरि त अब कति धेरै अब मान्छेहरूले चाहिँ अब तपाईँले गाउनुभएको गीत रहेछ, यो चाहिँ मेरो फेभरेट सङ्ग हो, अनि यो चाहिँ मेरो फेभरेटमा राखेको छु, प्लेलिस्टमा छ भनेर धेरैले भन्नुभयो होइन। अनि अब हामी अब गीत गाएर मात्रै पनि हुँदैन, अनि हामी अब एउटा पपुलर भएर मात्रै पनि हुँदैन, हामीलाई अगाडि बढाउने, हामीलाई चिनाउने एउटा माध्यम, एउटा मिडिया पनि चाहिन्छ नि त। त्यो कारणले गर्दाखेरि अब दादासँग चाहिँ गफ गरिरहँदाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ अब चिन्नुभयो, अनि अब कति अब कामहरू पनि गर्यो, अनि अब प्रोग्रामहरू पनि गर्यो।
अहिले प्रोग्राममा व्यस्त हुनुहुन्छ?
हजुर, अहिले अब अलिक व्यस्त व्यस्तै भनौँ, अस्ति भोइसमा हुँदाखेरि चाहिँ अब त्यति साह्रो रेकर्डहरू गर्नु पाइएन नि त, त्यो कारणले गर्दा अहिले चाहिँ अब धेरै अब रेकर्डहरू चाहिँ जे होस् टाइट छ, प्रोग्रामहरू पनि छ।
दिनमा कतिवटासम्म रेकर्ड गर्नुभएको छ अहिले?
मैले दिनमा 3वटासम्म रेकर्ड गरेको छु। हिजै अब 3टा गरेँ, अनि अब आज पनि 2टा छ। अब त्यसरी अब सेड्युल मिलाउँदै गएको छु।
यो सँगै इन्टरभ्यूमा पनि निकै व्यस्त हुनुहुन्छ।
हजुर, एकदम इन्टरभ्यू त अब होइन, अब सबै एउटै कुरा हुन्छ, हुन त मिडियामा गएर एउटै कुरा, प्रश्न एउटै हुन्छ, एउटै कुरा हुन्छ होइन। अब त्यो त थाहा छ, तर पनि अब सबैको एउटा अब मन राखिदिनुपर्छ, किनभने उहाँहरूले पनि त एउटा ठाउँमा पुगेपछि हामीलाई पनि सपोर्ट गर्नुहुन्छ नि त। अब हाम्रो गीतहरू आउला, त्यो प्रमोसनको रूपमा उहाँहरूले गरिदिनुहुन्छ होइन। त्यो कारणले गर्दा अब सबैजनालाई चाहिँ अब जे होस् सबैजनाको चाहिँ बुझ्नुपर्छ, अनि अब सबैजनाको गर्नुपर्छ भन्ने चाहिँ हो म।
तपाईँको यो भिडियोबाट एउटा गीत प्रमोसन पनि होस्, कुनै गीत आउँदैछ अहिले? आजभोलि कुनै गीत रिलिज भएको छ?
हजुर, अब मेरो आफ्नै अफिसियल सङ चाहिँ आउँदैछ भोलि, सुट हुन्छ सायदै अर्को हप्तातिर चाहिँ अब रेडी भएर आउँछ होला। अनि त्यो बेला हजुर आफ्नैबाट हाल्छु, अनि त्यो बेला चाहिँ अब अपडेट गर्छु म।
आफ्नैबाट हाल्नुहुन्छ? के छ अब यो भिडियो सम्भवतः तपाईँको गीत रिलिज हुने बेलासम्म सार्वजनिक पनि हुन्छ होला, प्लस पोइन्ट पनि हुन्छ।
हजुर हजुर हजुर।
के छ युट्युब च्यानलको नाम?
युट्युब च्यानलको नाम चाहिँ मेरो इन्द्रकला राई अफिसियल युट्युब च्यानल नै हो। अनि अब त्यसमै आउँछ मेरो हरेक मेरो गीतहरू चाहिँ।
अहिले कति छ साथीहरूले कति सपोर्ट गर्नुभएको छ सब्सक्राइबर?
अहिले मेरो 10K पुग्नु आँट्यो होला सायदै। हजुर।
राम्रो रहेछ।
हजुर, पहिला त्यो कभर सङहरूले एकदमै राम्रो लिएको थियो, अनि अहिले अब अफिसियल गीतहरू पनि आउँदैछ, माया गरिदिनुहुन्छ होला।
ए हजुर, यो सिने क्षेत्रमा यो म्युजिक भिडियो क्षेत्रमा चाहिँ कभर सङबाट आउनुभएको?
हजुर। होइन, त्यस्तो होइन, अब जे होस् म गाउनु स्टार्ट गरेको त अब पहिलादेखि नै हो हुन त, तर पनि अब एउटा अब गाउँमा जाँदाखेरि चाहिँ एउटा कभर सङहरू बनाउने भनेर चाहिँ एउटा सोच आएको थियो भदैहरूसँग। अनि त्यो चाहिँ एकदमै रफ छ, अब हजुरले पनि सुन्नुभएको होला। अनि त्यो चाहिँ खासमा हामीले अब युट्युबमा हालेर अनि जान्छ भ्युज जाओस् भनेर चाहिँ हालेको होइन खासमा। अब मोबाइलतिर त अब डिलिट हुनसक्छ, मेमोरीको रूपमा युट्युबमा हालौँ है भनेर चाहिँ भनेको थियौँ। तर त्यही रफ कुराहरू चाहिँ हाम्रो रफ कभर चाहिँ दर्शक श्रोताहरूले मन पराइदिनु भयो। अनि त्यही कभर सङदेखि चाहिँ मैले हितेको माया गीत पनि पाएको हो। त्यो हितेको माया गीतदेखि फेरि अरू गीतहरू अहिले मेरो बेहुली फ्रम मेघौलीको गीतहरू अनि बार्दली गीतहरू अनि अरू मेरो जे होस् धेरै चलेको चाहिँ गीतहरू यिनीहरू हो। अनि अब अरूहरू पनि चलेको छ, तर अलिकति अब यो यिनीहरू जस्तो चाहिँ धेरै नचलेको कारण अब कभर सङले चाहिँ अब एउटा मेन जे होस् मेरो जे होस् टर्निङ पोइन्ट भनौँ न, त्यही हो।
अब म रामेछापमा जन्मेँ, तपाईँ खोटाङमा, हामी अलिकति काठमाडौँबाट नजिक भए पनि हाम्रो त्यस्तो विकास छैन।
हजुर हजुर
तर लाग्थ्यो तपाईँलाई त्यस्तो ठाउँमा जन्मेर म भोलि निश्चल बस्ने जस्तो चर्चित एउटा ब्यानरमा काम गर्छु जस्तो लाग्थ्यो?
हजुर। होइन, अब यस्तो, अब म खोटाङ बुइबामा त जन्मेँ, तर म सानैदेखि काठमाडौँ बसेको, 5-6 वर्षदेखि नै काठमाडौँ बसेको।
ए
त्यो कारणले गर्दाखेरि चाहिँ अब म उहाँहरूसँग काम गर्नु सक्छु भनेर त्यो एउटा मेरो एक सोचमा पनि थिएन होइन। अनि म यहाँसम्म पुग्छु, मैले यस्तो राम्रो राम्रो गीतहरू पाउँछु अब भनेर त मलाई सोचमै थिएन, किनभने कति धेरै अब सङ्घर्ष गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ, अझै यहाँसम्म पुग्नु सफल हुनुभएको छैन। तर म चाहिँ एकदमै एउटा लक्की पनि ठान्छु आफूलाई। अब एउटा मेरो यो चाहिँ सङ्घर्ष अनि आफ्नो मेहनत र आफ्नो एउटा कलाप्रतिको एउटा लगाव पनि हो जस्तो लाग्छ। अनि अब आफ्नो एउटा जिम्मेवारी हुँदा पनि आफ्नो करियरलाई अगाडि बढाउनु चाहिँ सफल भएको छु। अनि यो चाहिँ एकदमै लक्की पनि ठान्छु र मैले सोचेको पनि थिइनँ दादाहरूसँग चाहिँ अब म काम गर्नु पाउँछु, स्वस्तिमा दिदी, अब निश्चल दादा हुनुहुन्छ, सुशान्तजी हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ म काम गर्नु पाउँछु भनेर चाहिँ सोचेको थिइनँ।
पहिलोचोटि स्टुडियोमा गीत कति वर्षको उमेरमा रेकर्ड गराउनु भयो?
पहिला मैले 13-14 वर्षमा चाहिँ मैले रेकर्ड गरेको थिएँ होला सायद फर्स्ट सङ।
त्यति सानै उमेरमा?
हजुर, त्यति बेला म स्कुल पढ्दै थिएँ। अनि त्यो बेलामा चाहिँ अब म सिङ्गिङ कम्पिटिसनमा चाहिँ अब प्रथम हुन सफल भएको थिएँ अनि एउटा गीत रेकर्ड गर्ने मौका पाएको थिएँ त्यो बेला।
त्यति बेलाको गीत याद छ?
त्यो बेलाको गीत चाहिँ अब अलि भुलेँ होला भुल्नु त, अब तर पनि अब थोरै थोरै अब जे याद छ त्यो गाउँछु है त।
हस्
त्यो गीत चाहिँ तिमी बस्ने तराई होला भन्ने गीत थियो। अनि त्यो चाहिँ मलाई त्यति साह्रो त आउँदैन, तर पनि ट्राई गर्छु।
हस्,
तिमी बस्ने तराई होला, म त बस्छु लेकमा, भेट्ने थलो बनाऊ हामी पहाडको फेदमा, भेट्ने थलो बनाऊ हामी पहाडको फेदमा। तिमी बस्ने तराई होला, म त बस्छु लेकमा, भेट्ने थलो बनाऊ हामी पहाडको फेदमा, भेट्ने थलो बनाऊ हामी पहाडको फेदमा।
यस्तै थियो, यस्तै टाइपको थियो।
कस्तो मिठो आवाज। तर म कहिलेकाहीँ झुक्किन्छु, सुरुमा पनि झुकेको थिएँ मैले, सत्यकला राई र इन्द्रकला राई उस्तै उस्तै सुनिन्छ।
हजुर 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 हजुर। अब त्यो त अब हजुरहरूले अब कसरी सुन्नुहुन्छ त्यो चाहिँ थाहा छैन, तर चाहिँ म कसैलाई कपी गर्ने चाहिँ कहिले पनि प्रयास गर्दिनँ है।
होइन, होइन, मैले एकदमै म बच्चैदेखि सुनेको गीत सत्यकला राईको तिमीले बाट होइन, तिमी फुल्यौ कतै म फुले कतै, होइन, सुन्नुभएको छ?
हजुर हजुर होला, मलाई त त्यति भएन। तिमीलाई हङकङ पुऱ्यायोहरू चाहिँ उहाँले गाउनुभएको थियो।
त्योभन्दा चाहिँ तिमी फुल्यौ कतै म फुले कतै भन्ने गीत चाहिँ एकदम राम्रो लाग्थ्यो क्या। अनि त्यति बेला जति बेला योभन्दा अगाडि चाहिँ खासै तपाईँलाई मैले त्यति धेरै नोटिस गरेको थिएन।
हजुर हजुर
भोइसमा आइसकेपछि चाहिँ सत्यकला राई कि इन्द्रकला राई कन्फ्युज थिएँ।
हजुर। ए हजुर हजुर।
पछि हेर्दै गएको तपाईँको धेरै पहिलादेखिको गीतहरू रहेछ।
हजुर
अनि अब हिजोको सत्यकला राईको त्यो प्यास मेटाउने इन्द्रकला राई अहिलेको।
हजुर। अब त्यस्तो त अब तपाईँहरूको हेराइ, तपाईँहरूको विचार हो। अब भन्नु त कतिजनाले अब मेरो अब भोइस चाहिँ अलिअलि मनिला म्यामसँग पनि मिल्छ, अलिअलि सत्यकला म्यामसँग मिल्छ, अलिअलि आशा भोसले म्यामसँग मिल्छ, अलिअलि तारादेवीज्यूसँग मिल्छ भनेर सबैले भन्नुहुन्छ। त्यो आफ्नो विचार हो, तर म चाहिँ अब मै भन्न चाहन्छु।
तर अहिले तपाईँ नै हुनुहुन्छ।
हजुर हजुर
यति बेला पछिल्लो समय हेर्ने हो भने विभिन्न प्लेटफर्ममा तपाईँको चर्चा परिचर्चा छुट्टै छ।
हजुर। अहिले चाहिँ अब जे होस् राम्रो भइराखेको छ पहिलाभन्दा।
तपाईँले भन्नुभयो नि तारादेवी, उहाँको कुनै गीत आउँछ?
हजुर। मैले उकाली ओह्रालीहरूमा गाएको थिएँ पहिला, अनि यो भोइसमा पनि गाउँछु भनेर सोचिरहेको थिएँ, तर त्यो अलिकति भएन। अब त्यही।
उहाँको एउटा गीत उहाँलाई सम्मान स्वरूप गाइदिनुहुन्छ?
हजुर ओके।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा, सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
अलिकति मात्रै।
ए सक्यो?
हजुर हजुर
तर मिठो आवाज तपाईँको स्वर सुन्दाखेरि रेकर्डिङभन्दा रियलमा राम्रो।
हजुर।
मैले
अब कुनै कुनै गीतहरू चाहिँ यस्तो पनि हुन्छ।
रियलमा चाहिँ तपाईँको एकदम मिठो सुनिँदो रहेछ रेकर्डिङभन्दा, मैले चाहिँ विचार गरेको।
हजुर। ए हजुर, thank you.
यो खास भोइस कहिलेकाहीँ विवादमा आयो नि, अब तपाईँ त्यहीँबाट यहाँसम्म आइसक्नु भएको छ, अझ योभन्दा माथि जाने तपाईँको एउटा लक्ष्य छ।
हजुर हजुर।
के लाग्छ भोइस विवादमा ल्याइएको हो कि विवाद केही हुन्छ त्यो भित्र?
के कुरामा विवाद?
कहिलेकाहीँ बज गर्ने कुराहरू अनि पैसाको चलखेल, भोटिङमा चलखेल भयो। अब धेरैले त तपाईँलाई भनिरहेका थिए अगाडिदेखि नै
हजुर हजुर।
इन्द्रकला राई चाहिँ विनर हुन्छ है भनेर धेरै बजारमा जहाँ पनि थियो नि त, तर तपाईँ बिचैबाट आउट हुनुभयो नि।
हजुर हजुर
त्यति बेला विभिन्न खालका विवाद आउँछ नि, किन खास त्यो विवाद हुन्छ भित्र?
हजुर। यस्तो हो, अब विवाद भनेको चाहिँ अब आफू म आउट भइरहँदा मलाई माया गर्ने मान्छेहरूलाई अभियसली स्याड त हुन्छ नै, नरमाइलो त लाग्छ नै, निराश त हुनुहुन्छ नै। तर यो होइन कि अब भोइस अफ नेपालमा अब पैसाकै अब त्यस्तो चलखेल हुन्छ त्यस्तो भन्ने चाहिँ होइन। किनभने भोटिङ पुरा भएन भने भोटिङ एक भोटले पनि मान्छे आउट हुन्छ, एक भोटले पनि माथि जान्छ कि। अब भोट भनेको त अब भोट किन्नुको लागि त पैसै चाहिन्छ, कुरा त पैसाकै हुन्छ। तर पनि अब यस्तो अब पैसाको चलखेल, अब त्यहाँनिर चाहिँ अब प्लान हुन्छ, अब कसलाई अगाडि बढाउने कसलाई के गर्ने हो त्यहाँ चाहिँ अलरेडी प्लान हुन्छ भन्ने चाहिँ होइन। त्यहाँनिर भोटले नै हुन्छ, जसरी पनि भोटै हुन्छ कि।
ए
अब एक भोटले माथि पनि हुनसक्छ, एक भोटले तल पनि हुनसक्छ, त्यस्तो हुन्छ। अनि त्यो कारणले गर्दा अब म आउट हुनुको कारण चाहिँ अब मलाई चाहिँ अब पैसाले अब चलखेलको कारणले म आउट भएँ भन्ने होइन, मैले सकिनँ नि त, मैले भोट त गरेकै हो, मेरो दर्शक श्रोताहरूले भोट त धेरै नै दिनुभएको हो कि, तर मभन्दा धेरै त अब प्रोसेस भाइलाई आयो नि त, त्यो कारणले गर्दा चाहिँ म आउट हुनु पुगेको। अब त्यस्तो चाहिँ छैन कि।
के भोट बाँडियो? तपाईँहरू त एउटै जिल्लाबाट दुईजना हुनुहुन्थ्यो।
हो, जिल्लाबाट दुईजना थियौँ अनि राईहरू तिनजना थियौँ।
अनि अब भोट त अभियसली बाँडियो, किनभने अब मलाई जति माया गर्नुहुन्छ अब हाम्रो रोशन दादालाई पनि त्यति नै माया गर्नुपर्ने हुन्छ, हाम्रो प्रमेश भाइलाई पनि त्यति नै माया गर्नुपर्ने हुन्छ नि त। त्यो कारणले गर्दाखेरि अब भोट त नबाँडेको होइन, बाँडिन्छ नै, तर पनि अब आफ्नो एउटा अब दर्शक श्रोताहरूले कतिसम्म पुऱ्याइदिनुहुन्छ भन्ने हो। अनि टप 5सम्म पुऱ्याइदिनु भयो, त्यो नै मेरो लागि ठुलो कुरा हो। किनभने मैले चाहिँ अब भोइस अफ नेपाल जित्छु नि भनेर चाहिँ आएको होइन, किनभने मेरो एउटा उद्देश्यले आएको हो नि त। त्यो उद्देश्य पुरा भयो, मैले त्योभन्दा सोचेको भन्दा बढी नै मेरो दर्शक श्रोताहरूको माया पाएँ नि त, त्यो माया नै मेरो लागि जित हो कि। त्यही भएर मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन, त्यस्तो निराश चाहिँ म छैन।
सुरुमा भोइसमा जाने बेला कुन उद्देश्य लिएर जानुभएको थियो? म एकचोटि देखिन पाए हुन्छ ताकि आफ्नो गीत अलरेडी हिट थियो, त्यो गीतको गायिका हुँ है भनेर चिनाउन मात्रै पाए हुन्छ भन्ने थियो कि विनरै हुन्छु भनेर जानुभएको थियो?
हजुर हजुर, हो सही हो। मैले चाहिँ मेरो उद्देश्य भनेकै त्यही थियो। अब मेरो गीत त सुन्नुभएको, मलाई चिन्नु भएको थिएन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले मेन एउटा माध्यम चाहिँ भोइस अफ नेपाल चाहिँ जान्छु नि म, किनभने यही हो बेला, मेरो गीतहरू पनि चलिराखेको थियो, यो बेलै म चाहिँ अब आफूलाई चाहिँ चिनाउनु पर्छ, चिनाउनु सक्नुपर्छ, पिक लिनुपर्छ मैले यति बेलै भनेर चाहिँ मैले सोचेर भोइस अफ नेपाल गएको। अब प्रतिस्पर्धा हुँदै गर्दाखेरि एउटामा पास भएपछि अर्कोमा पास भए त कस्तो हुन्थ्यो होला भन्ने त जसलाई पनि हुन्छ। अब जाँदै जाँदा अगाडि अब बढ्दै गएपछि त अझै माथि पुग्नु पाए कस्तो हुन्छ होला, अझै माथि पुग्नु पाए हुन्थ्यो भन्ने त जसलाई पनि हुन्छ। तर पनि म चाहिँ अब आउट भएर चाहिँ दुःखी छैन, किनभने मैले अलरेडी दर्शक श्रोताहरूको माया पाइसकेको छु र भोइस अफ नेपालमा नआउँदाखेरि पनि मलाई दर्शक श्रोताहरूले एउटा स्थान दिलाइदिइसक्नु भएको थियो, तर पनि मेरो गीत त सुन्नुभएको, मलाई नचिन्नु भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँ एउटा उद्देश्य लिएर म चिन्नुपर्छ, यही बेला हो मेरो चिनिने, मैले पिक लिनुपर्छ भनेर चाहिँ गएको हो कि।
हो, पर्दा पछाडिको हिरो।
हजुर, अब पर्दा पछाडि
भोइसमा आउनुभन्दा पहिला चाहिँ त हजुर चाहिँ पर्दा पछाडिकै हिरो हो।
अब पर्दा पछाडिकै हिरो भन्दा पनि अब गीत त चलेको थियो। अब जे होस् दर्शक श्रोताहरूले मेरो एउटा इन्द्रकलाको एउटा यो स्थान हुन्छ नि, उहाँले बनाइदिइसक्नु भएको थियो कि। अब दर्शक श्रोताहरूले नै हो नि त हामीलाई अगाडि बढाउने, अब उहाँहरूले माया गरिदिनु भयो भने त हामी पनि चिनिन्छौँ, हाम्रो गीतहरू पनि त अब क्रिएसनहरू उहाँहरूले मन पराइदिनु भयो भने त अगाडि बढ्छ नि त।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो केही पनि छैन दुःख चाहिँ।
तपाईँको धेरै इन्टरभ्यूहरू हेरिए अनि धेरै ठाउँमा तपाईँको त्यो सङ्घर्षहरू कुराहरू सुन्दाखेरि केही समय अगाडि एउटा चलचित्र आएको थियो नि, खेलाडी।
ए एन्जिला।
उहाँको चलचित्र जति चर्चित छ, तपाईँको सङ्घर्ष कता कता त्यस्तै मिल्न गएको जस्तो देखिन्छ।
हजुर हजुर।
कतै तपाईँको आफ्नै नाममा चलचित्र त बन्दै छैन?
होइन, अब यस्तो अब अलरेडी उहाँको हाम्रो एन्जिला हुनुहुन्छ, उहाँ अलरेडी एकदम राम्रो हुनुहुन्छ अनि ग्रेट एउटा वुमेन हुनुहुन्छ होइन, नेपालको लागि एकदम राम्रो स्टार हुनुहुन्छ। अनि अब उहाँको एउटा मुभी बन्यो होइन, तर मैले हेर्नु त पाएको छैन होइन, तर सबैजनाले भन्नुहुन्थ्यो दुःख त तिम्रै जस्तो रहेछ, राम्रो रहेछ, अब दुःख त गरेको रहेछ भन्ने कुरा गर्नुहुन्थ्यो। तर त्यो अब अगाडि हामीले दुःख गरेर जति पनि सङ्घर्ष, जति पनि लड्यो, त्यहाँ जति पनि लडेको छ त्यहाँभन्दा अब उठ्दै गयो भने चाहिँ अहिले हामी सुख पाउँदाखेरि चाहिँ एकदम त्यो कुरा नै एकदम मजा लाग्छ क्या कुरा गर्नुदेखि। अनि अब फ्यामिलीको खुसीहरू देख्दाखेरि त्यो कुराहरू चाहिँ आफ्नो सङ्घर्षहरू चाहिँ सबै भुलाइ नै दिन्छ क्या। त्यो कारणले गर्दा अब लाइफमा सङ्घर्ष त गर्नै पर्छ, अब हार खाने चाहिँ होइन, किनभने उमेरले डिपेन्ड गर्दैन रहेछ जिम्मेवारी होइन, जसरी पनि गर्नै पर्ने त्यो बाध्यता नै हुन्छ। अब कति कुराहरू त हामीले सेक्रिफाइस पनि गर्नुपर्छ। अनि अब मुभी बनाउनु पर्छ जस्तो चाहिँ अब मलाई चाहिँ लाग्दैन, किनभने अब लाइफमा त सबैको दुःख हुन्छ, तपाईँको आफ्नो एउटा सङ्घर्ष हुन्छ।
हो।
अब तपाईँको मुभी बनाउनु पर्छ भन्ने छैन नि त, अब मेरो सङ्घर्ष छ मेरो मुभी बनाउनु पर्छ भन्ने छैन। त्यो कुरा चाहिँ आफूले अब याद छ, आफू मैले चाहिँ यस्तो सङ्घर्ष गरेर चाहिँ म यहाँसम्म आइपुगेको छु है भनेर चाहिँ आफूले जे होस् सोचेर चाहिँ अगाडि बढ्नु, आफ्नो हिम्मत नहार्नु, अब मुभी नै बनाएर देखाउनुपर्छ भन्ने चाहिँ छैन जे होस्।
आफ्नो दुःख र अरूको दुःख समान मान्ने तपाईँ कहिले लाग्छ आफ्नो गीत मात्रै हिट भयो, म पनि अगाडि आएर नाच्न पाएँ, म पनि पर्दामा देख्न पाएँ, गीतसँगै आफू नै हिट हुन्छु जस्तो लाग्छ?
हजुर। मलाई चाहिँ त्यस्तो अब म त्यस्तो मोडलमा अब त्यस्तो उयो त छैन, आबद्ध त छैन म भिडियोतिर चाहिँ, तर अब आफ्नो अफिसियलहरू आउँदाखेरि चाहिँ
देखिन पाए हुन्थ्यो।
आफै नै गर्छु भन्ने लागेको छ।
के छ हामीले हेर्न पाउँछौँ?
पाइन्छ अभियसली।
के यो अहिले हजुरको गीत आउँदैछ नि, त्यसमा आफै त हुनुहुन्न?
हजुर हजुर हजुर, आफै छु।
ए आफै हुनुहुन्छ?
अब आफै छु भनेको मतलब त्यस्तो फेरि डान्स गर्ने त्यस्तो एक्टिङ गर्ने चाहिँ होइन, जे होस् मेरो सिनेमेटिक टाइपको भिडियो हुन्छ अनि त्यही अनुसार चाहिँ जे होस् भिडियोमा चाहिँ देखिन्छु। मलाई त्यस्तो एक्टिङ गर्न आउँदैन, नाच्न पनि आउँदैन, अनि तर अब आफ्नो गीत हो होइन, अब जे होस् आफै छु।
गीतको कथाले के भन्न खोजेको छ? एउटा रमाइलो मात्रै हो कि त्यो भित्र केही भन्न मिल्छ?
अब गीत चाहिँ अब जुन हेर्दै टोलाइरहन्छ यो मन मेरो तिमीलाई नै जुन सम्झेर, यस्तै टाइपकोहरू छ। भनेको मतलब चाहिँ अब कथा के भन्नु, अब मैले चाहिँ अब अर्को पर्सनलाई अब मन पराइरहेको छु इन्डाइरेक्टली, उसलाई थाहा छैन मैले उसलाई मन पराएको छु भनेर, तर चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु यस्तो भए अब उस्तो भए भनेर चाहिँ टाइपको, त्यसै टाइपको।
ए
जे होस् मैले चाहिँ अरू एउटा पर्सनलाई मन पराइरहेको छु तर उसलाई थाहा छैन, म एक्लै महसुस गरिरहेको छु कि, त्यो टाइपको छ।
त्यो गीतलाई असर पर्दैन भनेदेखि गाइदिनुहुन्छ?
अब थोरै गाउँछु त्यसो भए है त।
होइन, फेरि त्यो गीतलाई असर पर्छ भने नगाउनु भयो भने हुन्छ। यदि एउटा प्रोमो जस्तो हुन्छ नि, त्यस्तो भयो भने छुट्टै गाइदिनु भयो भने हुन्छ।
होइन, हजुर हजुर, अब थोरै थोरै मात्रै।
जुन हेर्दै टोलाइरहन्छ यो मन मेरो तिमीलाई नै जुन सम्झेर, तिमीलाई नै बोलाइरहन्छ यी भाका मेरो प्रीतिको धुन सम्झेर। खै किन हो, खै किन हो, तिमीलाई नै खोजिरहन्छ, तिमीलाई नै खोजिरहन्छ यो मन मेरो, तिमीलाई नै खोजिरहन्छ यो मन।
यस्तै टाइपको छ।
तपाईँको गीतमा त एडिटिङ पनि गर्नु पर्दैन होला होइन?
होइन, त्यो त एडिटिङ भन्दा पनि अब त्यसै नै राम्रो भयो भने त त्यो नपर्ला, तर पनि होइन त्यस्तो सम्भव त्यसो हुँदैन। अब हाम्रो मिक्सिङहरू हुन्छ, मास्टरिङहरू गर्नुपर्छ, त्यो त गर्नै पर्छ जति पनि भए पनि।
अति नै माझिएको स्वर, निखारेको।
अब त्यति पनि नभनौँ, किनभने म म्युजिकल एउटा क्लासेसमा एउटा म्युजिकल ज्ञानमा चाहिँ म जेरो छु कि, अहिलेसम्म मैले म्युजिक सिकेको छैन। तर यो चाहिँ मेरो एउटा गड गिफ्ट भोइस, बट अझै पनि मैले मिहिनेत गर्नु त टन्नै बाँकी छ। त्यो चाहिँ हजुरहरूको विचार हो।
के छ, सिक्ने तयारी छ कि यत्तिको भयो?
हजुर।
तर तपाईँको त जुन आवाज छ नि, अब म गीत सङ्गीतको त होइन, तर पनि त्यस्तो सिक्नुपर्ने खालको, अझ धेरै निखारता आउने खालको त केही छैन।
हजुर,
त्यत्तिकै तपाईँको स्वर यति मिठो छ।
होइन त्यस्तो होइन। अब धेरैवटा ठाउँमा अब म्युजिक नसिक्दाखेरि चाहिँ कहिलेकाहीँ लाग्छ, अब कहिलेकाहीँ आफूले अब जे होस् गर्नु सक्ने कुरा पनि अलिअलि गर्नु नसक्दाखेरि चाहिँ ए अब सिक्नु चाहिँ पर्छ, जरुरी छ। तर अब मेरो आफ्नो एउटा टाइमले गर्दा पनि, अनि अर्को चाहिँ एउटा डिस्टेन्स पनि अलिक टाढा भयो, अनि अब घरदेखि फेरि यहाँसम्म कि पुतली सडक आउनु पऱ्यो कि अब रत्न पार्कहरू आउनु पऱ्यो, त्यो म्युजिकको लागि बेस्ट अब क्लासेसहरू लिनुको लागि चाहिँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले सम्भव छैन। अब म छिट्टै नै सिक्छु।
के छ अहिले आफ्नै घर हो काठमाडौँमा?
आफ्नो घर चाहिँ होइन, जे होस् अब रेन्टमै हो भनौँ, तर आफूले बनाएर चाहिँ बसेको हुन्छ।
के छ त्यसबाहेक अहिले पछिल्लो समय त एकदमै धेरै पैसा कमाइरहनु भयो होला। के छ सवारी साधन के चढ्नुहुन्छ?
होइन त्यस्तो म कहिले पनि म धनी कहिले पनि हुनु चाहदिनँ, अनि म धनी पनि होइन। अब हुनु त अब आवश्यक अनुसारको एउटा स्कुटर चाहिँ छ, किनभने त्यो मलाई गाडीमा गइरहनु त मलाई पनि अप्ठ्यारो हुन्छ। अनि अब एउटा मात्रै ठाउँ भए पो ल एउटा डिस्टेन्समा जानु, अब त्यहाँदेखि फेरि कहाँ जानुपर्छ, कहाँदेखि कहाँ जानुपर्छ, त्यो कारणले गर्दा चाहिने नै भएको कारणले गर्दा चाहिँ एउटा स्कुटर चाहिँ छ। तर म धनी चाहिँ होइन पक्कै पनि। पैसा जतिले पनि पैसा पुग्दैन लाइफमा है, मान्छेको जीवनमा कहिले पनि पैसाले पुग्दैन। अब जति पैसा कमायो त्यति धेरै आवश्यकता बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ धनी चाहिँ हुन चाहदिनँ। जे होस् यदि पछि मैले आफ्नो सपनाहरू पुरा गरेर एउटा सपना छ मेरो घर बनाउने, त्यो घरहरू बनाएर मेरो आफ्नो फ्यामिलीहरूलाई राम्रोसँगले राखेर पैसा उब्रेछ भने चाहिँ म चाहिँ डोनेट गर्न चाहन्छु। किनभने अब कति धेरै आफ्नो दुःख पर्दाखेरि कसैले पनि अब त्यो बेलाको दुःखमा सहयोग मागिरहँदाखेरि कतिले गरेको हुँदैन होइन, साथ पाइरहेको हुँदैनौँ नि त हामीले। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ सहयोग चाहिँ एकदम गर्नु मन लाग्छ।
कति लिनुहुन्छ एउटा गीतको पारिश्रमिक?
पारिश्रमिक त अब कस्तो भनौँ, अब त्यो फिक्स चाहिँ हुँदैन, किनभने कहिलेकाहीँ अब आफ्नै अब आफन्तहरूको पनि हुन्छ, आफ्नैहरू पनि हुन्छ। अनि त्यही भएर अब नर्मली अहिले चाहिँ अब फिल्म सङहरू चाहिँ 25 लिइराखेको छु, अनि अरू अरू गीतहरू चाहिँ अब 18 त्यस्तै भएर।
भनेपछि यो भिडियोले त्यस्तो असर त नगरोस् ताकि तपाईँलाई लिएर कसै सर्जकले गीत रेकर्डिङ गर्ने तयारी हुनुहुन्छ भने उहाँलाई चाहिँ यति चाहिँदो रहेछ, त्योभन्दा तल चाहिँ लिन
हजुर हजुर। होइन, त्यस्तो होइन फेरि है, गीत राम्रो छ अथवा यस्तो नि त मान्छेको एउटा क्षमता अनुसारको पैसा हुन्छ। अब यो त मेरो त यो त भन्ने कुरा चाहिँ हो, मेरो मेरो आफ्नो रेट पो त्यति भन्ने त होइन।
हो।
अब कति मान्छेहरूको त अब न्युली हुनुहुन्छ, अब पैसा नभएको हुन्छ, बजेट कम भएको हुन्छ, अब त्यो बेलामा त मैले पनि बुझ्छु होइन। अब यदि अब कोही मान्छेले अब मेरो स्वर चाहिँ भर्नु चाहनुहुन्छ तर उहाँहरूसँग बजेट छैन भने म फ्रीमा पनि गरेको छु कि।
ए हो,
म चाहिँ त्यस्तो छैन कि अब राम्रो राम्रो गीत छ भने चाहिँ, राम्रो राम्रो गीत छ भने पनि अनि न्युली हुनुहुन्छ भने मेरो गीत अब मेरो स्वर भर्नै चाहनुहुन्छ भने तर बजेट छैन भने मैले फ्रीमा पनि गरेको छु।
कुनै देशभक्ति गीतहरू हुन्छ, त्यसको लागि तपाईँको योगदान पनि त चाहियो, त्यति बेला फ्रीमा।
हजुर हजुर, योगदान हजुर। अब देशभक्ति मात्र होइन, अब अरू गीतहरू पनि उहाँहरूले चाहिँ मेरो स्वर भर्नु चाहनुहुन्छ तर मेरो पारिश्रमिक दिनु सक्नु हुँदैन। अब त्यो पनि हुन्छ नि त मान्छेको, अब कति धेरै रहर हुन्छ मान्छेको, तर पनि अब त्यो बेला चाहिँ मैले फ्रीमा पनि गरेको छु कि।
के केबाट जोडिन सकिन्छ तपाईँसँग, के के चलाउनुहुन्छ? होला अब यो हामीले भन्दै गर्दा तपाईँलाई नकारात्मक साथीहरू पनि जोडिनुहुन्छ होला, राम्रो पनि जोडिनुहुन्छ होला होइन, तर पनि त के के चाहिँ चलाउनुहुन्छ?
हजुर हजुर। अब मैले इन्स्टा चलाउँछु अनि फेसबुक, मेसेन्जर, वाट्सएप यही नै हो। अब हाम्रो आर्टिस्टहरूको त आउने नै यति नै हुन्छ, अनि यस्तै नै।
अघि भन्नुभएको थियो नि मैले अलिकति आफ्नो इच्छाले चाहना र मन पुरा हुने गरी पैसा कमाएँ भने घर बनाउँछु, त्यसपछिबाट बाँकी पैसा अरू कसैलाई सहयोग गर्नु पऱ्यो भने अप्ठ्यारोमा गर्छु। अहिलेसम्म सहयोग गर्नुभएको छ?
मैले चाहिँ अब यस्तो सहयोग त गरेको छु, अब मतलब त्यसरी म चाहिँ फेरि यस्तो भिडियोहरू देखाएर यस्तो अब पैसा दिएको फोटोहरू आएर म त्यसो चाहिँ म कहिले पनि गर्दिनँ, किनभने मलाई चाहिँ के लाग्छ भने अब यदि सहयोग गर्ने हो भने चाहिँ सच्चा मनदेखि सहयोग गरौँ होइन, अब कुनै पनि स्वार्थ बिनाको सहयोग गरौँ जस्तो लाग्छ कि। अब मैले फोटो भिडियो हालिरहँदाखेरि हुन्छ होला, म मेरो धेरै अब फलोवर्सहरू आउँछ होला, अब भिडियोहरू हेरेर मैले धेरै इन्क्रिज गर्छु होला, त्यो कुरा छुट्टै छ। अब देखाउनै पर्ने हो, अब यदि समूहकै हो भने त म एक्लैले अब नदेखाउने भनेर पनि हुँदैन, अब सबैजनाले अब मिलेर गरेको छ भने त त्यो अरूहरूको पनि त अब देखाउनु पर्यो, ल है मैले गरेको छु है भनेर अब त्यो देखाउनु पर्यो। तर आफ्नो व्यक्तिगत गर्दाखेरि चाहिँ मलाई त्यस्तो चाहिँ गर्नु मन लाग्दैन। अब मैले सहयोग त धेरै नै गरेको छु। अब कस्तो अब अस्ति विकास दादालाई पनि मैले बोलेँ नि स्टेजमा, अब त्यो कुरा चाहिँ अब मैले अब सहयोग गरेको रूपमा चाहिँ नहेर्नु भनेर चाहिँ भन्न चाहन्छु, किनभने त्यो चाहिँ मैले एउटा अब आफूलाई मनमा लागेको त्यो बेला म यति इमोसनल भएको थिएँ होइन। त्यो बेला चाहिँ अब हामी चाहिँ अब नर्मल मान्छे हौँ, हामीले जे पनि गर्नु सकिन्छ, तर दादा भनेको चाहिँ एउटा रोडमा पर्फर्म गरेर चाहिँ आफ्नो लाइफ गुजारा गरिरहनु भएको छ नि त। अनि त्यो चाहिँ मलाई एकदम कस्तो लाग्यो कि, अनि आउट भइरहनु भएको बेलामा मैले चाहिँ अब पहिल्यैदेखि भनिरहेको थिएँ, तर साथीहरूलाई चाहिँ दादालाई चाहिँ भनेको थिइनँ मैले, साथीहरूलाई चाहिँ ल है दादा आउट भए पनि दादाले जित्ने भए पनि हामीले चाहिँ सबैजनाले सहयोग गर्नुपर्छ है भनेर चाहिँ भनेको थिएँ। अनि ठ्याक्क दादा अब आउट हुँदाखेरि मैले त्यो बोल्नु मौका पाएँ। अनि दादालाई हामीले त सहयोग गऱ्यौँ गऱ्यौँ, अब हामीले बोलिरहँदा कोचेसहरूले पनि गर्नुभयो। अनि कोचेसहरूले अब गरिरहँदाखेरि अब कति धेरै कन्ट्याक्ट नम्बरहरू माग्यो, धेरै पैसाहरू चाहिँ अब दादालाई जुट्यो जे होस् त्यो कुराले, एउटा कुराले कि त्यस्तो।
हो, हामीले पनि उहाँसँग कुरा गरेका थियौँ।
हजुर
उहाँले पनि अब भोइसमा गइसकेपछि म फेरि पनि सडकको यात्रामा आफ्नो स्वर बेच्नु नपरोस् भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, कदापि नपरोस्, भगवान्लाई पनि एकदमै प्रार्थना गर्छु कि म। अनि यस्तो मान्छेहरूलाई चाहिँ एकदम राम्रो होस् कि, बरु हामी त नर्मल मान्छेहरूलाई त जति दुःख गर्नु परे पनि अब परोस्, तर उहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ अलवेज एउटा अप्सन मिलोस्, अब रोडमा चाहिँ काम गर्नु नपरोस् भन्छु कि म।
भनेपछि त समाजसेवामा तपाईँको अर्को एउटा जुन उद्देश्यले पीडितको पनि गोप्यता हुन्छ भन्ने खालको कुरालाई चाहिँ मध्यनजर गर्नुभयो होइन, ताकि सहयोग गरेको पैसा तपाईँले हात देखाउँदै गर्दा अरूको अनुहार देखिन्छ।
हजुर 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 हजुर, मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। अब हामीले दिएको अलिकति पैसाले पनि उहाँको एउटा सानो काम बन्छ भने अब त्यो कुराहरूलाई चाहिँ हामीले अब देखाइरहनुपर्छ भन्ने जरुरत छैन। अब कुनै संस्थाहरूबाट गर्दैछ भने त त्यो कुरा त गर्नुपर्छ, किनभने उहाँहरूको पनि अब एउटा इस्टिमेट हुन्छ अनि क्यालकुलेसन हुन्छ, त्यो अनुसारले दिएको हुन्छ, त्यो कुरा त गर्नुपर्छ होला। तर व्यक्तिगत गर्दा चाहिँ मैले अहिलेसम्म लाइफमा कहिले पनि त्यस्तो चाहिँ गरेको छैन।
अहिले तपाईँ आउट भइसकेपछि नि के लाग्छ, एउटा साधारण व्यक्तिभन्दा फरक व्यक्तिले भोइसको ट्रफी उचाल्नु भएको छ, विनर हुनुभएको छ नि, खुसी हुनुहुन्छ?
हजुर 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 हजुर, एकदमै खुसी छु म। हो, यस्तै मान्छेहरू चाहिँ अगाडि बढोस्। बरु हामी सबै अब हामी त नर्मल मान्छे, हामी त गर्नु सक्छौँ, बाहिर आएर पनि हामी त राम्रोसँगै गर्नु सक्छौँ होइन। तर उसलाई चाहिँ अब एउटा सपोर्टै चाहिन्छ नि त। हाम्रो भाइले अब ऊ एउटा ब्लाइन्ड छ, अनि उसलाई अब स्टुडियोतिर जाँदाखेरि पनि उसलाई लिएर जानुपर्छ, एकजना सपोर्ट त चाहिन्छ चाहिन्छ। त्यो कारणले गर्दा हो यस्तै मान्छेहरू चाहिँ अगाडि बढोस् भन्ने चाहिँ लाग्छ मलाई। र मेरो टिमले पनि एउटा जित्नुभयो होइन, त्यो कुराले एकदमै खुसी छु। अनि भाइले एउटा सपना पुरा गरिदियो, किनभने टिम खेमलाई जिताउनु चाहिँ मेरो पनि एउटा सपना थियो, तर त्यो भाइले पुरा गर्नुभयो, एकदम खुसी छु। अनि हो यस्तै मान्छेहरूले चाहिँ जो हिस्ट्री क्रिएट गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
यति महान विचार तपाईँ कहिलेकाहीँ बाटोमा भेट्दै गर्दा तपाईँलाई कतिजनाले चिन्नुहुन्छ, याद गर्नुभएको छ?
हजुर, अब बाटोमा हिँड्दै गर्दा त भन्नुहुन्छ तपाईँ इन्द्रकला राई होइन भनेर चाहिँ भन्नुहुन्छ, अब हजुर भन्दै हिँड्नुपर्छ।
कहिले छ तपाईँलाई बाटो छेकेर म तपाईँको फोटो लिन्छु, तपाईँसँग कुरा गर्छु भन्ने खालको? तपाईँ
हजुर, अब कहिलेकाहीँ अब हामी पनि अब खाजाहरू खानु जाँदा अब होटलतिर पसिजान्छौँ, अनि त्यो बेला चाहिँ अनि अब एउटा फोटो खिच्छु नि, अब एउटा भिडियो बनाइदिनुहोस् न हाम्रो प्रमोसन टाइपको भन्नुहुन्छ, अनि म चाहिँ नाइ भन्दिनँ, जे होस् एकछिन त बनाइदिन्छु।
मैले नबुझेको कुरा, म हरेक ठाउँ घुमिरहेको हुन्छु, तर चर्चित मान्छेहरू, कलाकारहरू जो हिरो हिरोनी तपाईँहरू जस्तो चर्चित गायिकाहरू, अलिकति चिनेका व्यक्तिहरूले आखिर खान्छन् खाजा कहाँ, कहिले देख्दिनँ त म।
हजुर। होइन, त्यस्तो होइन, फेरि यस्तो हो, अब हजुरहरूको अब हाम्रो नजुरेको पनि हुनसक्छ भेट्नुको लागि कि, तर अब अरूहरूले के गर्नुहुन्छ मलाई थाहा छैन, तर म चाहिँ एकदमै नर्मल होटल जान्छु। अब त्यस्तो स्टार स्टार होटल चाहिँ म जाँदिनँ, अब म नर्मल, किनभने अब भोक लागेको हुन्छ, खाजा त जे पनि अब भोक लागेको बेला जे पनि रुच्छ नै, अनि अब त्यस्तो पुरै अनि खानुपर्छ, त्यस्तो महँगो कुरा खानुपर्छ भन्ने लाग्दैन मलाई। अब म हिँड्दा पनि म यत्तिकै हिँड्छु, म नर्मल्ली हिँड्छु, कहिले पनि म मेकअपहरू गरेर कहिले पनि हिँड्दिनँ हिँड्दाखेरि। अब अहिले इभन पोडकास्ट आउँदाखेरि म त्यसरी हिँड्दिनँ। अब त्यो भिडियोहरू खिच्नु छ, प्रोग्राम जानु छ भने त अब मान्छेहरूले भिडियो खिच्छ, अलिकति चाहिँ जे होस् अलिअलि चाहिँ मेकअप गरेर जान्छु। अनि म जहिले नर्मलै हिँडिरहेको हुन्छु। अनि मलाई चाहिँ एकदम म आफू आफूलाई चाहिँ नर्मलै मनपर्छ।
मैले पहिलाको भिडियोमा तपाईँलाई यत्रै देखेको थिएँ, तपाईँ हाइट पनि बढेको देखेन, सँगसँगै मोटो पनि देखेन, कहिले मोटाउनुहुन्न?
हजुर, होइन होइन, म मोटाएको छु अहिले। अहिले चाहिँ मोटाएको छु, किनभने अब सन्तुष्टि हुँदै जाँदाखेरि चाहिँ आफै मोटाउँदो रहेछ, त्यो माम धेरै खाएको भन्दा पनि अब सन्तुष्टिहरू खुसी मिल्दै गयो भने चाहिँ मोटाउँछ। अब टेन्सन त हुन्छ, अहिले पुरै सन्तुष्टि त होइन, तर पनि आफूले आफूलाई सहने शक्ति चाहिँ आफूले आफूलाई म जे होस् गर्नु सक्छु नि त, आफूले आफूलाई सम्हाल्न सक्छु। अब हरेक अब समस्याहरू आउँदाखेरि पनि होइन यो चाहिँ पुरा हुन्छ, यो समाधान हुन्छ, किनभने एउटा प्रब्लम आउँछ भने सोल्युसन पनि पक्कै हुन्छ भन्ने चाहिँ म आफूले मोटिभेट गर्छु। त्यो कारणले गर्दाखेरि चाहिँ म त्यस्तो धेरै सोच्दिनँ। त्यही भएर चाहिँ अब म मोटो त मोटो छु, पहिला चाहिँ बरु अलिक पातलो थिएँ होला, अहिले चाहिँ अलिक मोटाएको छु।
भनेपछि मेकअप बिनाकै अहिलेको तपाईँको फेस हो।
हजुर हजुर, म मेकअप कहिले पनि गरेर हिँड्दिनँ क्या। अब चाहिँ टिका चाहिँ लाउँछु। टिका चाहिँ मलाई पहिले सानैदेखि मनपर्छ, अनि टिका चाहिँ लाउँछु। अनि अब मान्छेले हेरिराख्नुहुन्छ मेरो कपाल कहाँ बिग्रेको हुन्छ, के गरेको हुन्छ, अब देख्नुहुन्छ होला। तर मलाई चाहिँ अब त्यस्तो चाहिँ अब केयर त गर्नुपर्छ, आफू एउटा अब आर्टिस्ट भइसकेपछि केयर त गर्नुपर्छ, तर मलाई चाहिँ ठाउँमा मात्रै केयर गर्छु क्या म चाहिँ। त्यस्तै अब स्टेज चढ्दाखेरि अब त्यहाँनिर भनेको त मास अडियन्स हुन्छ, आफूलाई माया गर्ने मान्छेहरू हुन्छ, त्यहाँ त भिडियोहरू पनि खिच्नुहुन्छ। त्यो कारणले गर्दा अब मेकअपहरू गरेर जान्छु। अब भिडियो सुटहरू छ भने, नत्र चाहिँ म यत्तिकै नर्मलै हो सधैँ।
ड्रेस यत्तिकै हो तपाईँको?
सधैँभरि म यस्तै ड्रेसमा हिँड्छु, यसरी नर्मल भएर हिँड्छु म।
लाग्दैन कहिले? तपाईँ पनि त सामाजिक सञ्जाल चलाउनुहुन्छ होला, अरू कहिलेकाहीँ एउटा दुइटा गीत हिट हुन बित्तिकै उहाँहरूको ड्रेसअप र तपाईँको ड्रेसअपमा धेरै फरक हुन्छ, लाग्छ कहिलेकाहीँ उहाँहरू जस्तो हिँडौँ?
हजुर हजुर, होइन, म फेरि अब उहाँहरूको इच्छाको कुरा हो त्यो। अनि मलाई चाहिँ अब अलिकति जे होस् त्यस्तो अहिलेको मोडर्न टाइपको हुन्छ नि, अलिकति असहज हुने लुगाहरू चाहिँ मन पर्दैन। अनि त्यही भएर मलाई जे फ्लेक्सिबल हुन्छ, मलाई जे कम्फर्टेबल लाग्छ म त्यही लगाएर हिँड्छु।
यति सिम्पल मान्छेको बोयफ्रेन्ड छ?
त्यस्तो अब अहिलेसम्म चाहिँ छैन। अब धेरै अब त्यस्तो त अब आउँछ नि होइन, आए पनि अब अहिलेलाई चाहिँ अब आफ्नै करियरलाई फोकस गर्नुपर्छ भन्ने चाहिँ लागेको छ। अब पछि हजुर त्यस्तो त अब धेरै नै आउँछ होइन।
रिक्वेस्ट चाहिँ आउँछ।
अब एउटा स्थानमा पुगेपछि आउँदो रहेछ, अनि पहिला पनि आउँथ्यो। अब एउटा अब त्यतिकै अब केटीहरूलाई मान्छेले अब केटाहरूले अब त्यस्तै त हो नि अब भन्छ नि अब, तर पनि त्यस्तो सोचेको छैन मैले।
अहिले यसभन्दा अगाडि पनि त धेरै चिन्थे, तर भोइसमा आइसकेपछि अझ धेरै चिने होला।
हजुर हजुर।
भोइसमा आइसकेपछि के छ, सबैजनालाई रिप्लाई दिएर भ्याउनु भएको छ?
त्यो त कदापि छैन, रिप्लाई दिएर चाहिँ भ्याएको चाहिँ छैन। अब एउटा मान्छे राख्नु पर्ला जस्तो लागिरहेको छ। मेरो छ्यामाले पनि हेरिदिनुहुन्छ कहिले काहीँ होइन। अब यति धेरै हुन्छ, यति धेरै हुन्छ, अब कतिजना रिसाइसकेको हुनुहुन्छ के अब, किनभने अब कति धेरै छ, अब कहिले त्यो कहिले हेर्ने होइन।
ए।
अनि अब म भ्याएको बेला त यसो हेर्छु, टक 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 हेर्छु, के अरे एक्सेप्ट गर्छु, अब कामको लागि हुन्छ के को लागि हुन्छ होइन। अनि अब तर धेरै नै हुन्छ, त्यही भएर अब त्यति सम्भव छैन। तर पनि सबैजनाको रिप्लाई चाहिँ गरौँला, तर टाइम चाहिँ लाग्छ ढिलो छिटो चाहिँ।
अब भोइसमा चिनिनु भयो, जुन खालको एउटा छवि बनाउनु भयो, त्यति बेला पनि मेला महोत्सव एकदमै लाग्ने बेला हो।
हजुर।
तपाईँले कतिपयले तपाईँलाई काम अर्थात् तपाईँसँग सहकार्य गर्ने धेरै पनि छुट्नुभयो होला नि, कसरी जोडिनुहुन्छ उहाँहरू? अर्थात् हाम्रै साथी पनि तपाईँसँग जोडिनु भयो, कसरी जोडिनु भयो?
उहाँहरू चाहिँ अब यस्तो हुँदो रहेछ, अब जस्तै मलाई पनि अब खेम सरको नम्बर माग्नुहुन्छ, खेम सरलाई अब प्रोग्रामको लागि भनेर, अब कहिले मेलिना नानाको नम्बर माग्नुहुन्छ, कहिले के हुन्छ, हो त्यसरी नै हुन्छ के। अब जस्तै अब को आर्टिस्टलाई माग्नुहुन्छ होला मेरो नम्बर होइन, उहाँले कल गर्नुहुन्छ यस्तो प्रोग्राम छ है भनेर।
ए।
अनि अब इन्स्टातिर आउँछ कहिले काहीँ यो प्रोग्रामको लागि हजुरको टाइम के छ भनेर, मेसेन्जरमै पनि आउँछ, फोनमै पनि आउँछ, त्यस्तो हुन्छ। एकअर्कामा त्यो कनेक्सन भइरहेको हुन्छ कि। अब मेसेन्जरमा मैले थाहा पाएको त म गरिहाल्छु, यदि उहाँहरूलाई अब मलाई बोलाउनु छ अब भन्नु छ भने चाहिँ उहाँहरूले पनि अरूबाट लिनुहुँदो रहेछ।
साँच्चै मेला महोत्सवमा कतिको जानुभएको छ?
महोत्सवतिर म धेरै नै गइसकेँ होइन। अब अझै पनि अब सेड्युलहरू टाइट छ, म अझै जान्छु होइन। अनि अब महोत्सवतिर त अब गइसकेँ धेरै नै, प्रोग्रामतिर त अहिले।
महोत्सवमा जाँदाखेरि जुन खालको दर्शकको क्रेज हुन्छ, दर्शकले माया गर्नुहुन्छ नि, त्यति बेला चाहिँ के लाग्छ हिजोको एउटा नर्मल मान्छे, हुन त आज पनि तपाईँ नर्मल भएर हिँड्नुहुन्छ, यसो हेर्ने हो भने जो कोहीले पनि तपाईँलाई त्यहाँनिर प्रोग्राम गर्न आएको होइन, हेर्न चाहिँ आएको हो कि भन्ने खालको नि हुन्छ होला।
हजुर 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 हजुर।
कहिले तपाईँलाई थाहा छ उता जानु भनेर धकेलेको छ?
होइन त्यस्तो छैन, किनभने स्टेज चढ्दाखेरि त हामी छुट्टै अब ड्रेसअपहरू पनि हुन्छ नि त हाम्रो। अनि म यसरी आउटमा हिँड्दाखेरि चाहिँ म नर्मल हिँड्छु, अब स्टेज चढ्दाखेरि त राम्रै भएर हिँड्नु पऱ्यो नि त। अनि अब त्यसमा चाहिँ अब मेकअपहरू पनि अलिअलि गर्नु पऱ्यो, ड्रेसअपमा पनि म्यानेज गरेर जानु पऱ्यो।
ए।
अनि त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ केही छैन है, त्यस्तो चाहिँ
कहिलेकाहीँ आयोजकहरूबाट हेला अपहेलना,
त्यस्तो छैन अहिलेसम्म। त्यस्तो आयोजकहरूबाट हेला चाहिँ अब त्यस्तो छैन। अब कति अब तर अहिलेसम्म मान्छेहरूको त कति धेरै अब सुन्छु पनि होइन, अब त्यो हुनु बाँकी पनि होला मलाई। तर अब मान्छेहरूले चाहिँ अब आयोजकहरूले चाहिँ राम्रो बोलेन, राम्रो गर्दैन भन्ने चाहिँ छ, त्यो छ सुन्थेँ।
दुर्व्यवहारहरू गर्यो भन्ने खालको।
तर अब मलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ छैन। सायद म सानो भएर पनि होला कि अब अलिकति केयरहरू गर्ने, अब जे होस् अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ छैन, राम्रै गरिरहनु भएको छ अहिलेसम्म चाहिँ।
तपाईँको आफ्नो घमण्डीपन नभएको कारण पनि त हुनसक्छ। तपाईँ हरेकसँग मिल्न सक्नुहुन्छ, जोसँग पनि, जोसँग घमण्ड छ उही आउने त हो नि विवादमा, होइन र?
हुन्छ। हजुर हजुर हजुर। अब त्यस्तो पनि होला, अब काहीँ काहीँ त अब आयोजकको पनि गल्ती पनि होला होइन, त्यस्तो पनि हुन्छ। तर अब म चाहिँ अब सबैसँग जे होस् मिल्छु, अनि अब फ्रेङ्क छु। अब म जो जोसँग पनि इजी छु के भनेको मतलब अब इजी छु भने मतलब मान्छेहरूसँग गइहाल्ने बोलिहाल्ने त्यस्तो चाहिँ होइन। तर अब यदि अब अहिले हामी यसरी इन्भाइरोमेन्टमा बोलिरहेको छौँ नि, हामीलाई सहज भइरहेछ, किनभने हामी फ्रेङ्क बोलिरहेछौँ नि त। हो यसरी अब सहज चाहिँ म जे होस् त्यस्तो घुसघुसे टाइपको त्यस्तो चाहिँ छैन है म। जे होस्
कहिले केटाहरूलाई कुट्नु भएको छ?
मैले कुटेको छु। यो चाहिँ अब तर पहिला स्कुल लेभलमा हो। पहिला त म एकदम छुच्ची थिएँ। स्कुल लेभलमा चाहिँ अब केटाहरूले अब कसैले जिस्कायो भने अनि कसैले अब कुट्यो भने साथीहरू त चल्थ्यो नि त, अब त्यस्तो एकदम रिस उठ्थ्यो अनि कुटाइ खायो साथीहरूले।
घाइते बनाउनु भएको छ कि?
घाइते त छैन, अब कुट्नु त कुटेँ, अब घाउ भयो कि थाहा छैन।
ती साथीहरू फेरि दोहोऱ्याएर भेट्नु भएको छ?
छ, भेटेको छ। अनि उनीहरूले पनि कुरा गर्छ कि अब इन्द्रकलाले यस्तरी कुटेको हामीलाई भनेर भन्छ। अनि तिमीहरूको व्यवहार नै त्यस्तै थियो भन्छ।
बच्चाको डन अहिलेको चर्चित गायिका।
हजुर, अब डन भन्दा पनि के डन हुनु, अब जे होस् आफूलाई मन नपर्ने कुराहरू गर्दा चाहिँ अब जे होस् भन्दाखेरि चाहिँ अब रिसाउँदैछु।
अब फ्यामिलीपट्टि अलिकति जाउँ, मिल्छ?
हुन्छ।
धेरै कोट्याउँदिनँ। को को हुनुहुन्छ?
त्यही त अब अहिले चाहिँ म र मेरो बहिनीहरू अनि मम्मी हुनुहुन्छ।
बाबापट्टिको कुरा ननिकालौँ होला होइन?
अब त्यो धेरै नै भइसक्यो, त्यो भन्दा भन्दा मलाई पनि अब कस्तो भइसक्यो क्या अब। अनि सधैँभरि एउटै कुरा होइन, अब के एक्स्ट्रा बोलौँ भनेर चाहिँ अब सोचेर आएको हुन्छु। अनि जहिले अब त्यो फ्यामिलीको कुरा अनि त्यस्तै हुन्छ, अनि केही मन छैन
त्यही नि, कहिलेकाहीँ बाबालाई सम्झेर रुनु भएको छ?
त्यस्तो सम्झेर अब रोएको त छैन, अब त्यस्तो केही पनि छैन। जे होस् आफू एउटा सङ्घर्ष गरेर आयो। अनि अब म त रुन त रुन्छु, तर अब कसैलाई सम्झेर भन्दा पनि अब कहिलेकाहीँ आफूलाई अब सम्झाउने मान्छेहरू हुँदैन। अब सबै कुराहरू म फ्यामिलीलाई भन्दिनँ, मलाई दुखेको कुराहरूले फ्यामिलीलाई पनि दुख्छ नि त। त्यो कारणले गर्दा चाहिँ म त्यो बेलामा चाहिँ अब सम्झाउने बुझाउने मान्छे भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। भनेको मतलब फेरि बाबा नै हुनुपर्छ भन्ने छैन, अब अर्कै, तर भन्नु चाहिँ सक्दिनँ म फ्यामिलीहरूलाई, अब आफूलाई दुखेको कुरा उहाँहरूलाई पनि दुख्छ, त्यही भएर चाहिँ म चाहिँ आफैलाई मोटिभेट गर्छु।
काठमाडौँ हजुरलाई थाहा छ कति वर्षको उमेर हुँदा प्रवेश गर्नुभयो?
म 5-6 वर्षको थिएँ काठमाडौँ आउँदाखेरि।
सुरुमा आएपछि तपाईँलाई हुर्काउनको लागि, आज यो स्थानमा ल्याउनको लागि मम्मीले गर्नुभएको सुरुको काठमाडौँको काम के थियो थाहा छ?
अब सुरुमा काठमाडौँ आउँदा त अब ड्याडी विदेशमा हुनुहुन्थ्यो त्यो बेला। अब हाम्रो ड्याडी मम्मीको डिभोर्स भएको चाहिँ 5-6 वर्ष मात्रै भयो।
ए भर्खरै?
हजुर, भर्खर भयो। अनि अब क्लास 10सम्म त अब ड्याडी उता विदेशमै हुनुहुन्थ्यो, त्यतिखेर त राम्रै थियो। अनि पछि आएर चाहिँ अब मिसअन्डरस्ट्यान्डिङहरू आउनु थाल्यो, अनि त्यो कारणले गर्दा चाहिँ डिभोर्स भयो। अहिले आफू अलग अलग छ। अनि अब उतापट्टिको फ्यामिलीहरू राम्रै अब हुनुहुन्छ होला, राम्रो गर्दै हुनुहुन्छ होला, हामी आफ्नो ठाउँमा राम्रो छौँ।
के कतिको दुःख थियो तपाईँलाई काठमाडौँ बसिसकेपछि तपाईँले थाहा पाउनु भए अनुसार?
हजुर, त्यति साह्रो दुःख त थिएन, अब त्यो खानु लाउनै नपाउनु त त्यस्तो त थिएन। तर अब डिभोर्स भइसकेपछि चाहिँ म एक्लो एउटा जिम्मेवारी लिएँ नि त। मैले अब जिम्मेवारी, ठुलो जिम्मेवारी मलाई पर्यो। अनि त्यति बेला चाहिँ मलाई चाहिँ र मेरो फ्यामिलीहरूलाई चाहिँ दुःख परेको थियो, मम्मी बहिनीहरूलाई चाहिँ। तर त्यो दुःखमा पनि हामीले हार मानेन, अनि सङ्घर्ष गरिरह्यो, अब दुःखहरू गरिरह्यो, त्यही भएर चाहिँ अहिले स्थानमा छु।
अहिले त हजुरले जब गर्नुहुन्न होला।
हजुर, अहिले त जब गर्दिनँ। अब पहिला चाहिँ अब फाइनेन्समा पनि काम गरेकै हो। अनि अब
मैले नि सुनेको थिएँ।
लकडाउनहरूतिर त अब त्यो अब यस्तो बालुवाहरू इँटाहरू बोक्ने, घरतिर इँटा धुने त्यस्तो पनि काम गर्यो।
त्यो नि गर्नुभयो?
तर अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ म आफ्नै प्रोग्रामतिर रेकर्डिङतिर बिजी छु।
त्यति बेला पनि तपाईँलाई गीतको अफर त आउँथ्यो होला त रेकर्डिङको?
त्यतिखेर अब मेरो गीतहरू नै त्यस्तो चर्चामा थिएन नि त। अनि अब मैले चाहिँ अब त्यो चर्चा एउटा गीत चाहिँ पाउनु पाएँ भन्ने चाहिँ मलाई लागिरहेको थियो। अब म त्यही एउटा गीतको लागि चाहिँ म जो सङ्घर्ष गरिरहेको थिएँ होइन। अनि त्यति बेला चाहिँ अब कभर सङहरू पनि थिएन के अरे, अलिअलि थियो होला त्यतिखेर। त्यस्तो म्युजिकल उयोमा लाग्नुको लागि मलाई कसैले अब त्यस्तो भनेन कि, हुनु त हुन्थ्यो होला, तर पनि अब त्यस्तो कन्ट्याक्टहरू थिएन नि त, कनेक्टहरू थिएन म्युजिकल अब मान्छेहरूप्रति, त्यही भएर पनि होला।
लकडाउनको जुन पीडा छ नि, तपाईँले बाल्ला बोके, त्यस्तै गरी इँटा धुने काम गरे भन्नुभयो, त्यति बेला पारिश्रमिक कति थियो?
हुन्छ। पारिश्रमिक त अब कस्तो भन्नु, दिनको अब एउटा एक बुढा बाल्लो बोकेको चाहिँ 50 रुपियाँ आउँथ्यो।
कहाँबाट कहाँ लानु पर्थ्यो? भुइँबाट माथिल्लो तला?
अब त्यो अलिकति हजुर होइन त्यस्तै टाइपको थियो। अनि अब 50 रुपियाँ आउँथ्यो। भुइँबाट तल भन्दा पनि त्यो खोला नजिकै थियो, जे होस् खोला नजिकै थियो। अनि त्यो बालुवाहरूको होइन चालेर होइन, अब त्यहाँ हुन्थ्यो, अब जे होस् बालुवाको त्यो हुन्थेन फ्याक्ट्री जस्तो त्यस्तो हुन्थ्यो।
आफैले चालेर लानुपर्ने?
अब त्यहाँदेखि चाहिँ अब लान्थ्यो, जे होस् 50 रुपियाँ पर्थ्यो। अनि एक बोराको, अनि बोक्थ्यो दिनमा 6-7 भारी त बोक्थ्यो मैले। अनि मामुले पनि गर्नुहुन्थ्यो नि त, म एक्लै चाहिँ होइन, अब मम्मी र मेरो जोडेर चाहिँ अलि धेरै हुन्थ्यो।
मात्रै?
अब इँटाहरू धुँदाखेरि चाहिँ अब दिनको त्यस्तै 600 थियो होला, त्यस्तो थियो त्यो बेला।
ए।
अनि अब त्यो पैसाहरू पनि अब 600 भए पनि 1 रुपियाँ भए पनि त्यो बेला त महत्त्वपूर्ण त थियो नि त बढी नै। त्यही भएर मैले चाहिँ त्यस्तो कामहरूलाई सानो ठुलो चाहिँ मानिनँ, जे होस् काम गऱ्यो, त्यही काम गरेर त अहिले यहाँ पुग्यो नि त, नत्र त्यो कामै नगरेको भए अहिले कहाँ हुन्थ्यो होला, हामी त रोडमा हुन्थ्यो होला। र त्यस्तो चाहिँ हुनु थिएन।
परिस्थिति अनुसार परेको खण्डमा यति चर्चित मान्छे भोलि गएर फेरि त्यही काम गर्न सक्नुहुन्छ?
अब परिआयो भने सक्छु, अब यदि लाग्दैन अब, किनभने त्यो कामहरू त गरिसकेकै हो होइन।
अप्ठ्यारो लाग्दैन?
तर पनि काम भनेको सानो ठुलो होइन, अब लाइफमा सबैभन्दा ठुलो कुरा बाँच्नु हो। जस्तो काम गरेर पनि बाँच्नु चाहिँ पऱ्यो कि, त्यो जति सङ्घर्ष गरे पनि जे होस् बाँच्नु चाहिँ पऱ्यो। कसैलाई ठग्नु भएन, कसैलाई नराम्रो गर्नु भएन, कसैलाई नराम्रो भन्नु भएन। अब तर आफ्नो एउटा मेहनतले कमाएको 1 रुपियाँ पनि महत्त्वपूर्ण हुन्छ।
के लाग्छ हिजो अस्ति एक महिना काम गरेपछि 15-16 हजार, त्यो पनि दिन रात नभनिकन, तातो घाम पानी नभनिकन गर्नुहुन्थ्यो।
हो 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 हजुर हजुर
अहिले लगभग त्यति त एक घन्टामा कमाउनुहुन्छ होला।
हजुर हजुर, 1 घन्टा हो हो हजुर हजुर।
एउटा गीत सकिन्छ होइन एक घन्टामा?
अब त्यस्तो हो, तर पनि अब त्यो चाहिँ हाम्रो दुःखको एउटा फल हो। पहिला हामीले एक दिनभरिमा त्यति, एक दिन होइन एक महिनाभरिमा त्यत्रो पैसा पनि कमाउँदैन थियो भने अहिले एक घन्टामा त्यति कमाउनु भनेको चाहिँ त्यो चाहिँ हाम्रो एउटा सङ्घर्षको एउटा हुन्छ नि, जे होस् फल हो भनौँ।
तपाईँसँगै काम गरेको साथीहरू अझै पनि त्यहीँ हुनुहुन्छ होला?
मेरो साथीहरू कोही विदेश गइसक्यो, अनि कोही चाहिँ अब पढ्दैछ, अब उसको फ्यामिलीहरू ब्याकग्राउन्ड स्ट्रङ हुनेहरू घरमै पनि छ, बस्छ।
होइन होइन, मैले भन्नु खोजेको जति बेला तपाईँहरू इट्टा बोक्ने बेलाको साथीहरू त त्यहीँ हुनुहुन्छ नि, इट्टा धुने बालुवा बोक्नेको साथीहरू,
हजुर हजुर, साथी त थिएन, म एक्लै सानो थिएँ होइन, सबै ठुलो मम्मीको साथीहरू अब आन्टीहरू
मम्मीको साथी फेरि जानुभएको छ भेट्नलाई उहाँहरूलाई?
छैन, अहिले जानु पाएको छैन।
टाइम नभएर?
हजुर, अहिले जानु पाएको छैन, तर त्यो ठाउँमा गएर फेरि जाँदा त एकछिन आँसु झर्छ होला। यहाँनिर चाहिँ मैले काम गरेको थिएँ, यहाँदेखि यहाँसम्म लिएको थिएँ, यति पैसा आउँथ्यो, यो घरमा यसरी बसेको, यसरी सङ्घर्ष गरेको भनेर त्यो ठाउँ जाँदा चाहिँ अनि त्यही भएर एकदम एउटा टाइम मिलाएर त्यहाँ जानुपर्छ।
मैले पनि काठमाडौँ प्रवेश गरेपछि 3 वर्ष रङको काम गरेँ।
हजुर,
रङको काम गर्दा कहिलेकाहीँ घरपेटीहरूको अपहेलना हुन्थ्यो नि त।
हुन्छ नि, काम गर्दा त मान्छेले कहिले पनि चित्त बुझ्दैन होइन। अब जस्तै अब हुन्छ नि, मान्छेहरू भनेको चाहिँ सबैको पीडा बुझ्नुपर्छ, सबैको कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। अब कोही अब एउटा साउ भन्दैमा उसले काम गर्ने मान्छेलाई दुर्व्यवहार त गर्नु भएन, किनभने ऊ पनि मान्छे नै हो, ऊ त्यो स्थानमा गर्छ त गर्छ, थाहा छ।
तर गर्छ नि।
त्यो कुरा नै नराम्रो छ कि अब डिस्क्रिमिनेट गर्ने, हेला गर्ने, अब यसको त को छ र, यसको बाउ छैन, यसले कसरी पैसा तिर्छ, माग्दा पनि कसरी तिर्छ त पैसा यसले, अब यस्तो छ यिनीहरूको अवस्था यस्तो छ, यसको बाउ पनि छैन, कसरी तिर्छ पैसा भन्नेहरू पनि हुन्थ्यो। तर त्यो कुराहरूलाई चाहिँ मैले चाहिँ यस्तो मनमा लिएर होइन, अब म पनि एक दिन त हुन्छु नै भनेर चाहिँ मैले यति सङ्घर्ष गरेँ। अनि त्यसो हुन्छ नि, त्यस्तो त भइहाल्छ नि, किनभने अब त्यत्रो अब दुःख पर्दाखेरि त हो नि हामीलाई पैसा चाहिने, अनि हामीलाई पर्दाखेरि त पैसा चाहिने हो नि, आफूले अब भइरहेछ भने त कसले माग्छ र।
त्यो पीडा भोग्नुभयो तपाईँले नि?
तर पनि अब एउटा हेप्ने के अलिकति छोरी छोरी, हामी त सबै छोरी छोरी हो नि त। अब छोरी छोरी भएर पनि बाबाले पनि हेला गरेको होइन, अब हेला गरेको भन्दा पनि अब जो छोरी छोरी भएर चाहिँ अर्को बिहा गरेको,
ए, खास कारण।
त्यही नै भन्नुपर्छ। किनभने त्यस्तो त्यो छुट्नै पर्ने ऊ त थिएन, अब त्यस्तो कारणहरू त केही पनि थिएन। तर अब हामी छोरी छोरी भयो, अब छोरा नभएर म
अनि अहिले उता विवाह गरिसक्नु भएको छ नि, अहिले चाहिँ छोरा हुनुहुन्छ?
हजुर। अब हामीले अब हेर्नु त गएको छैन हामी, तर जो सुन्दाखेरि चाहिँ छोरा हुनुहुन्छ अरे।
ए, तपाईँले अहिलेसम्म भेट्नु भएको छैन?
अहिलेसम्म भेटेको छैन, कन्ट्याक्टलेस छ, हामी बोल्दैनौँ पनि, अनि उहाँहरू पनि बोल्नुहुन्न, हामी पनि बोल्दैनौँ। अनि जे होस् सुन्दाखेरि चाहिँ अब कसले अब कुराहरू त्यहाँ नजिक नजिकहरूको अब यस्तो नि त अब त्यता नजिक नजिक अब हुन्छ नि अब चिनजानको, अब उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो छ अरे भनेर।
अब भेट्यो भने के भन्नुहुन्छ?
अब के पनि भन्दिनँ, के भन्नु त अब शब्दै छैन, केही पनि नभन्ने। आफ्नो राम्रो आफूहरू अब राम्रोसँग अब गर्नुहोस्, अब उहाँहरू राम्रो होस्, उहाँहरूको सधैँ राम्रो होस्। अब हामी आफ्नो ठाउँमा आफू गर्छु।
बाबा स्वीकार्न तयार हुनुहुन्न?
त्यो त अब कस्तो, अब कसरी स्वीकार्नु होला त त्यो। अब एउटा अब हामीले त अब केही नसोच्ला, तर पनि अब एउटा मम्मीले आफ्नो एउटा आफू हुँदा हुँदा पनि आफ्नै एउटा जहाँनिर बिहे गरेको त्यहीँ गएर अर्को बिहे गरेर त्यहाँ जाँदा कस्तो होला।
ए मैले ठिक छ, त्यो कुरा तपाईँले बाबालाई धेरै नकोट्याउनु भन्नुभएको थियो, नकोट्याउँ, तर म अलि अगाडि गएँ।
तर नभनौँ
तपाईँले भन्नुभयो मम्मीसँगको साथीहरू अझै पनि हुनुहुन्छ भन्नुभयो नि, तपाईँको मम्मी के गर्नुहुन्छ अहिले पनि? त्यही गरिराख्नु भएको छ काम कि तपाईँले पालिराख्नु भएको छ? अहिले घरमा सुखले बस्नु भएको छ?
छैन। त्यहाँ पछिको मम्मीलाई दुःखै दिइनँ मैले के।
ए
अब यस्तो अब लकडाउनमा पनि म एक्लै गर्थेँ र, तर म एक्लैले त सम्भव थिएन नि त त्यत्रो परिवारहरूलाई अब उ गर्नु त अब भाडा तिर्नु पर्थ्यो त्यत्रो लकडाउनमा, अब खानु पर्थ्यो त्यत्रो जान। त्यही भएर मम्मीसँग चाहिँ मैले मम्मीलाई साथ दिएको हो होइन। अनि अब अहिले चाहिँ मम्मी एकदम केही पनि गर्नु हुँदैन। अब हाम्रो यस्तो सागसब्जीहरू रोप्ने ठाउँ छ, अनि त्यहाँ मम्मी त्यो बारीमै काम गर्नुहुन्छ यत्तिकै। अब फ्री हुँदाखेरि अब यत्तिकै काम गरेन भने पनि त फ्रस्ट्रेट हुन्छ, त्यो कारणले गर्दा बारीतिरै यसो आफूलाई सागहरू खाने अब के केहरू सब्जीहरू चाहिँ रोप्नुहुन्छ। अनि कुखुराहरू छ अलिअलि, मम्मी त्यही काम गर्नुहुन्छ, बस्नुहुन्छ।
अब अलिकति भारी बोक्ने काम गाह्रो भइसकेपछि तपाईँले जसरी फाइनेन्समा काम गर्नुभयो नि, फाइनेन्स पनि त धेरै दुःख छ त, हिँड्नुपर्छ तातो घाममा, पानी भन्न पाउँदैन।
हजुर, दुःख त नभनौँ, त्यस्तो आँसु झर्छ हौ। किनभने अब यस्तो, अब मसँग त 5 रुपियाँ पैसा पनि हुँदैन थियो, तर म त्यो एउटा बोडे भन्ने ठाउँ छ, भक्तपुर बोडे, त्यो बोडेदेखिको जडीबुटी म हिँड्दै जान्थेँ।
भक्तपुर
कलेज जान्थेँ सुरुमा कलेज जान्थेँ 6 बजे होइन।
त्यति टाढो? अँ अँ
अनि कलेज सकेर 10:30 कलेज सक्थ्यो, अनि घर पुग्दा 11 बज्थ्यो। अनि ठ्याक्क ब्याग छोड्ने बित्तिकै म भातै नखाई हिँड्थेँ कलेक्सनमा होइन।
खाना खानु पर्दैन?
ठ्याक्क हिँड्यो, खाना पनि खानु पर्दैन, अब न खाजा खाने पैसा हुन्थ्यो न गाडी चढ्ने पैसा हुन्थ्यो, 5 रुपियाँ पनि हुँदैन थियो।
उम्,
अब 1 रुपियाँ कसैले दिए पनि कस्तो हुन्थ्यो होला, मलाई मुखमा चक्लेट खानु पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो त्यति बेला के।
उम्,
अनि अब त्यस्तो दुःखहरू छ। अब फर्किँदाखेरि पनि अब 7 बज्थ्यो होइन, कति गाली खाइन्थ्यो, के गरिन्थ्यो। अब कस्टमरहरूको फाइनेन्समा त त्यही त हो नि, अब आफ्नो अफिसरले अब उनीहरूले टाइममा अब आफ्नो उनीहरूको टार्गेटहरू उनीहरूको पैसाहरू नपुऱ्याइँदाखेरि हामीले गाली खाने हो नि त, अफिसले त खाँदैन, हामी पैसा उठाउने मान्छेहरूले नै खाने हो नि त।
उम्, उम्।
अन्त कति धेरै गाली पनि खाइन्थ्यो। अनि अब अफिसहरूले पनि कराउँथ्यो, यति मात्रै अब यस्तो यति मात्रै उठाएको टाइपको।
ए
अनि अब त्यस्तै हुन्थ्यो क्या, अब गाह्रो हुन्थ्यो, अब उनीहरूले बुझ्दैन थियो। अनि अब त्यस्तै हो, अब गाह्रो त गाह्रो हुन्थ्यो। टन्टलापुरमा घाममा हिँड्नु पर्थ्यो, न छाता हुन्थ्यो न खाजा हुन्थ्यो न पानी हुन्थ्यो।
छाता किन्ने पैसा नि थिएन? हुन त हो त।
छाता किन्ने त के, गाडी भाडा किन्ने पैसा, गाडीमा चढ्ने पैसा हुँदैन थियो, 5 रुपियाँ हुँदैन थियो, एउटा चक्लेट खाने पैसा हुँदैन थियो। भनेपछि त्यो छाता किन्ने त कहाँ पर गयो नि होइन।
अँ,
अनि अब एक्जामहरू आउँथ्यो कलेजको, अनि आउँदाखेरि अब पढ्नु पऱ्यो, आफू फाइनेन्समा काम गरिरहेछ। अब कपी निकाल्थेँ, एक लाइन पढ्थेँ, फेरि राख्थेँ, फेरि पैसा उठाउँथेँ, एक लाइन पढ्थेँ, फेरि त्यस्तो गरेर पढ्थेँ।
उम्,
तर म एकदम राम्रो चाहिँ पढ्थेँ कलेजमा। अनि अब फाइनेन्सको कुराहरू त्यसो नभनौँ, अब अहिले चाहिँ लास्टै गाह्रो नै हुन्छ त्यो कुराहरू सम्झिँदाखेरि। अब यस्तो कुराहरू गर्दा चाहिँ त्यहाँ पुगि नै हाल्छ क्या, अब कस्तो भएको थियो, अब त्यो सिचुएसन कस्तो थियो भनेर चाहिँ थाहा हुन्छ।
उम्, उम्।
अनि त्यो कारणले गर्दा मस्किँदा गाह्रो हुन्छ।
अब पैसा त्यसरी तलब उहाँले जो फाइनेन्समा काम गर्नु भने दिनुहुन्न थियो बेलामा?
अब बेला बेलामा त अब यस्तो टाइममै त दिँदैन थियो, तर पनि अब दिन चाहिँ दिन्थ्यो, तर टाइममा चाहिँ दिँदैन थियो।
कति थियो स्यालेरी?
म त्यतिखेरमा 7,000मा गर्थेँ जस्तो लाग्यो।
7,000मा।
महिनाको 7,000, महिनाको 7,000
अब घरमा खाना पनि पर्यो होला, फी पनि बुझाउनु पर्यो होला।
खानु पऱ्यो, अनि भाडा तिर्नु पऱ्यो, बहिनीहरूको हेर्नु पऱ्यो, अनि गाह्रो हुन्थ्यो।
कसरी मिलाउनु भएको थियो?
अनि अब त्यहाँ फाइनेन्समा नि काम गर्थेँ। अनि अब मम्मीले पनि अलिअलि सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यतिखेर पनि अब दुःख सुखले हामी एकदम दुःखले बसेर चाहिँ यहाँसम्म पुगेको हो है खासमा। अनि अब कलेजमा अब फीहरू तिर्नु पनि पुग्दैन थियो, तर मलाई चाहिँ कलेजबाट कहिले पनि त्यस्तो अब फी बिना चाहिँ अब हुँदैन है भनेर चाहिँ कहिले पनि भन्नु भएन, किनभने उहाँले पनि बुझिदिनु भयो नि त मेरो पीडा कस्तो छ, के छ मेरो दुःख।
यता थाहा थियो सरहरू?
हजुर, मैले भन्थेँ। अनि कलेजमा पनि अब काम गर्थेँ म, लाइब्रेरीमा पनि काम गर्थेँ।
ए
अनि त्यस्तो हुन्थ्यो, तर जे होस् बुझिदिनु भएको थियो।
कसरी भ्याउनुहुन्थ्यो त कलेजमा फेरि पढ्न पर्यो, फेरि यता फाइनेन्समा?
कलेजमा चाहिँ अब यस्तो त्यो बेला चाहिँ के थियो, यस्तो भर्ना हुने बेलामा हुँदैन, त्यो बेला काम गर्थ्यो कि लाइब्रेरीमा, लाइब्रेरी अनि तल त्यो भर्ना हुने बेलामा काम गर्थ्यो।
ए
अनि अरू बेला चाहिँ अब फाइनेन्सहरूतिर काम गर्थ्यो, त्यस्तै नै।
कति दिनुहुन्थ्यो कलेजले?
कलेजको त अब म त काम त त्यति गर्दिनँ थिएँ, अब केही त गर्नु पर्दैन थियो, तर पनि अब मेरो लागि सोचेर चाहिँ उहाँहरूले मलाई त राख्नु भएको के, अब उसलाई अलिकति घेमा पनि पैसा हुन्छ है भनेर चाहिँ राखिदिनु भएको हो कि, मेरै लागि भनेर राखिदिनु भएको, त्यो जरुरत त थिएन, तर पनि उहाँले चाहिँ मलाई माया गरेर चाहिँ राखिदिनु भएको थियो।
ए अहिले यति चर्चित भएपछि फेरि जानुभएको छ?
हजुर, अब कलेज चाहिँ अलिक जाने पहिला त गएको हो, तर अहिलेको टाइममा चाहिँ गएको छैन।
टिचरहरूलाई भेट्नुहुन्छ?
हजुर हजुर, भेट्छु। अनि अब एकदम अहिले अब सबैजना खुसी हुनुहुन्छ। अब इन्द्रकला चाहिँ कुन फेजबाट आएको भनेर उहाँलाई थाहा छ, त्यही भएर अहिले उसले चाहिँ सफलता पाउनै पर्छ, उसले पाउँछ एक दिन, ऊ ठुलो एउटा सिङ्गर बन्छ भनेर चाहिँ उहाँले पहिल्यैदेखि भन्नुहुन्थ्यो कि। अनि उहाँले भन्नुभएको जस्तै पुगेको छ, तर त्यस्तो चर्चित गायिका पनि त होइन, तर पनि अब जे होस् यहाँसम्म आइपुगेको छु, जे होस् सङ्घर्षमै छु, टर्निङ पोइन्ट चाहिँ लिएको छु नि त, जे होस् ट्र्याक चाहिँ लिएको छु।
यति सङ्घर्ष गर्नुभयो आफ्नो परिवार, आफ्नो करियरलाई यहाँ लैजानको लागि।
हजुर।
घर परिवारमा अर्थात् मम्मीको कहिले आँसु झरेको, तपाईँको दुःख, तपाईँले गरेको सङ्घर्ष देखेर तपाईँको मम्मीले तपाईँसँग गुनासो गरेर कहिले रुनु भएको छ?
तर मम्मी त रोइहाल्नुहुन्छ नि, मम्मी त अलिअलि कुराहरू अब दुःख गर्ने बित्तिकै अब रोइहाल्नुहुन्छ, उहाँको आफ्नो पनि सङ्घर्ष सायदै सम्झिनुहुन्छ। अब म पनि एउटा जेठी छोरी, अब एउटा छोरीले पनि त यत्रो काम गर्दैछ भने अब उहाँले पनि सोच्नुहुन्छ होला मेरो छोरीले यसरी दुःख गरेको छ, सङ्घर्ष गरेको छ, अरूको अब उसको सँगैको साथीहरू के छ कसो छ, तर मेरो छोरीले चाहिँ अब उसलाई कहिले पनि अब आफ्नो खुसीमा चाहिँ हिँडेन, जे होस् सङ्घर्षमै लाग्यो, जिम्मेवारीमै ध्यान दियो भन्ने चाहिँ गर्नुहुन्छ। अब रुनु त रोइहाल्नुहुन्छ नि, किन नरुनु, मम्मीहरूको मन त मम्मीलाई झन् केही भन्नु हुँदैन, अलिकति अब थोरै अब कुराहरू त्यही भएर त म सेयर गर्दिनँ त, मलाई कस्तो दुःख परेको छ, के गरेको छ, सबै म आफै नै मोटिभेट गर्छु, म आफै नै सबै कुराहरू गर्छु, घरको व्यवहारहरूदेखि सबै मै गर्छु क्या, पैसा सैसा अब मिलाउनु पर्छ भने मिलाउँछु, ऋण लिनुपर्छ भने ऋण लिन्छु, अब कहीँबाट आउनुपर्छ भने अब त्यो लिएर अब आफै म्यानेज गर्छु, कहाँ कहाँ म्यानेज गर्नुपर्छ सबै म्यानेज मै गर्छु कि, त्यो मम्मीलाई चाहिँ टेन्सन दिन्न।
अब मम्मीले दुईवटा एउटा ठक्कर खाइसक्नुभयो, एकजना छोरी नै छोरी भयो भनेर बाबाले छोड्नुभयो, त्यो माथि हाम्रो नेपाली समाज छोरी खुल्ला हिँड्न हुँदैन भन्ने छ।
हजुर। हजुर।
कतिको खुल्ला दिनुभएको छ तपाईँलाई अहिले?
त्यस्तो छैन, म खुल्ला नभएको भए म कसरी जिम्मेवारी पुरा गर्थेँ होला। म त अब एउटा जेठी छोरी हो, म त एउटा छोरा जस्तै भएर हिँडेको छु कि, किनभने अब कति धेरै अब समाजमा अब कस्तो कस्तो अब मान्छेहरू भेटिन्छ होइन, अब एक त छोरी मान्छे, अनि अब कति मान्छेहरूले त नराम्रो नजरले पनि हेर्छ होला होइन, हेर्छ होला। त्यो पनि अब आफूले चाहिँ अब सङ्घर्ष गर्दै जाँदाखेरि अब कति ठक्करहरू त खाइन्छ नि, अब कति धेरै अब गाली पनि खाइन्छ काम गरिरहँदाखेरि, तर त्यस्तो चाहिँ अब केही पनि अब त्यस्तो चाहिँ मलाई लाग्दैन। अब फ्री नै हुनुपर्छ मान्छे भनेको, आफू अब राम्रो हुने या नराम्रो हुने भनेको आफ्नो ट्र्याकमा छ होइन, तर हिँड्नै पर्छ, बाहिर हिँडेन भने केही पनि जान्दैन क्या मान्छेले। जे होस् घरमै बसिरह्यो भने त अब हामीले केही पनि जान्दैन, त्यही घरकै एउटा कुराहरू मात्रै जानिन्छ, तर जब घरदेखि बाहिर निस्किन्छ त्यसपछि धेरै कुराहरू सिकिन्छ के। त्यो सिक्दै जाँदाखेरि नराम्रो होला, आफूले बिगारे होला, के होला होइन, अब मिस्टेक गरे होला, तर त्यो कुराहरूले नै रियलाइज गर्छ, अनि त्यो कुराहरूले नै चाहिँ अब ए यो चाहिँ नराम्रो रहेछ भन्ने कुरा थाहा हुन्छ नि त, ए यस्तो हुँदो रहेछ, यो काम गर्दा यस्तो हुँदो रहेछ, अब यसरी हिँडिरहँदाखेरि अब बिना सिटीमा पनि गाली खाइँदो रहेछ, यस्तो हुँदो रहेछ है भन्ने कुरा पनि हुन्छ। त्यही भएर चाहिँ जे होस् घर बाहिर चाहिँ जानै पर्छ, जसरी घर बाहिर गएन भने केही पनि सिकिँदैन।
अब सुरुमा बुवा मम्मीको डिभोर्स भयो, त्यति बेला तपाईँको घरपट्टिले मम्मीहरूलाई त्यस्तो केही भन्नुभएको छ?
हजुर। हजुर। घरबेटीले अब
घरपट्टिको मान्छे मतलब तपाईँको पट्टिको बाबापट्टिको मान्छेहरूले जसले पनि आफ्नोलाई माया गर्ने त हो नि।
एक घर त्यस्तो के हो, त्यस्तो केही छैन। उहाँहरूले पहिल्यैदेखि नै अब हेला गरेकै हो। मम्मीलाई पनि पहिल्यै अब बिहे गरेर जाँदाखेरि उहाँहरूले हेला गरेकै हो र डिभोर्स भइसकेपछि पनि त्यो लकडाउनभरिमा पनि कसैले केही पनि भनेन।
हो र?
हामी छु है, यस्तो हुन्छ है भनेर, किनभने उहाँहरूले चाहनु भएको थियो छोरी छोरी भयो छोरा चाहिन्छ होइन। अब मेरो दाईको, मेरो भाइको, मेरो अब आफन्तको चाहिँ मेरो अब छोरा चाहिन्छ, अब यस्तो यस्तो भनेर पहिल्यैदेखि उसले गरेको नि हो। त्यही भएर पनि उहाँले त्यसो नगर्नु भएको होला। तर केही छैन,
अहिले भेट्नुहुन्छ?
छैन भेटेको। अब भेट्नु पनि मन लाग्दैन, किनभने अब जति मामुलीपट्टि भन्दा पनि हामी त यहाँ बस्छौँ मम्मी बहिनीहरू चाहिँ, तर अब दसैँ तिहारमा मामा घर जान्छु।
तपाईँ मामलापट्टि हो अहिले? ए मामा घर चाहिँ?
मामु घर चाहिँ उदयपुर बेलटार हो। अनि त्यहाँ अब मामा घर छ, घर बनाउनु भएको छ मामाले। अनि अब दसैँ तिहारमा चाहिँ हामी त्यहीँ जान्छौँ।
घर जाने मन छैन?
घर त अब को छ र जाने, कोही त छैन। हो, अब कन्ट्याक्ट बिन भएपछि त कोही त छैन, किन जाने? तर अब आफू जन्मेको एउटा ठाउँ चाहिँ मलाई जान्छु।
होइन,
जे होस्।
अहिले गयो भने त उहाँहरू सबै खुसी हुनुहुन्छ होला नि। हिजो छोरी छोरी भनेर हेला गर्नेहरू पनि अहिले त खुसी हुनुहुन्छ होला नि।
त्यो एउटा मान्छे भन्छ नि, समय हुँदाखेरि कदर गरेन भने फेरि त्यो कुरा पछि सोच्दाखेरि पाइँदैन के। अब समय हुँदाखेरि नै आफूले कदर गर्नु सिक्नु पर्यो। अब यदि अब समय हुँदाखेरि नै हामीले अब आफ्नै एउटा फ्याकल्टीमा पनि हामीले अब समय हुँदाखेरि ग्र्याब गरेन भने, अपर्च्युनिटीहरू ग्र्याब गरेन भने अब पछि म गर्छु भन्दा पाइँदैन। त्यही भएर हरेक कुरा समयमै दिमाग पुऱ्याएन भने पछि पछुताएर पनि केही हुँदैन।
अहिले यो भिडियो उहाँहरूले पनि हेर्नुहुन्छ होला, केही छ भन्नु?
त्यस्तो हुन्छ। हजुर, म त केही भन्दिनँ। अब जे होस्, जे जस्तो हुनुहुन्छ सबैजना राम्रो होस्, सबैको राम्रो होस्, राम्रोसँग बस्नु होला होइन, त्यही नै भन्छु। अब म त के भन्नु सक्छु र, अरू त के पनि भन्नु सक्दिनँ।
तपाईँ जस्तो एउटा उदाहरणीय व्यक्ति जो छोरी भए पनि म छोराको जिम्मेवारी वहन गरिरहेको छु भन्नुभयो नि, एउटा हिम्मतको साथ गरिराख्नु भएको छ।
हजुर
उहाँहरूलाई पनि त लाग्छ होला नि यस्तो हिम्मतवाला छोरी हामीले गुमायौँ, अब अहिले त गुमाएकै भन्ने त होला नि।
हजुर, अब गुमाइसक्यो त्यस्तै भन्नुपर्छ। अब केही छैन, अब त्यस्तो अब पछुताएर पनि त केही पनि हुँदैन होइन। अनि हाम्रो आफ्नो एउटा भाग्य हो। अनि छोरी छोरी भएर पनि कसैले पनि नहेप्नु, सबैलाई भन्नु चाहन्छु म चाहिँ, जो जसको घरमा छोरी छ त्यो भनेको चाहिँ एकदम लक्की हो के, लक्की पनि हो। अनि अब छोरी एउटा लक्ष्मीको रूपमा पनि हेर्छ हाम्रो नेपालीहरूले होइन। अनि अब छोरीलाई चाहिँ हेला कहिले पनि नगर्नु, किनभने छोरीबाट नै उहाँहरू पनि मान्छे भएको हो होइन, आमाबाट नै, आमा पनि छोरी हो, आमाबाट नै उहाँहरू पनि मान्छे भएको हो। त्यही भएर छोरीहरूलाई चाहिँ एकदमै सपोर्ट गर्नु जरुरी छ सोसाइटीमा। अब इकोनोमिकल्ली होस् अथवा जेसुकैले होस्, मेन्टली होस्, सबैजनाले चाहिँ एकदम सपोर्ट गर्नुपर्छ। अब छोरी भयो भनेर चाहिँ हेला कसैले पनि नगर्नु, छोरीले पनि गर्नु सक्छ सबै कुरा, जति छोराले गर्छ छोरीले पनि सबै गर्नु सक्छ।
अहिले छोरी हुनुहुन्छ, अब उमेर पुगिसक्यो, हजुर बुहारी पनि हुनुहुन्छ होला।
हजुर,
छोरी र बुहारीमा भिन्नता केही त्यस्तो कल्पना आउँछ तपाईँलाई?
मलाई चाहिँ अब त्यस्तो त लाग्दैन। अब आफआफ्नो एउटा फेट पनि हो अनि मान्छेको सोचाइ पनि हो। अब बुहारी भएर जाँदा पनि अब यदि सासूहरूले चाहिँ अब मेरै छोरी हो भनेर आफ्नै सोचेर गर्नुभयो भने त्यो छोरी नै हुन्छ। अब यो बुहारी हो, यसलाई चाहिँ हेला गर्नुपर्छ, अब यसलाई चाहिँ एउटा स्थानमा राख्नुपर्छ, यसलाई सेपरेट गर्नुपर्छ भनेर जस्तो लाग्छ भने त्यो उहाँहरूको सोचाइ हो। तर छोरी भनेको छोरी नै हो, उहाँहरूको घरको छोरी र हामी छोरी एउटै त हो नि। उहाँको घरको छोरी पनि त अर्कोको घर जानुहुन्छ, अब हामी पनि त अर्काको घर जान्छौँ। त्यही भएर चाहिँ छोरी भनेपछि चाहिँ आफूले अब कस्तो सोच्नुभन्दा आफै सोच्नु के, म उहाँ पनि त अब पहिला छोरी हुनुहुन्थ्यो, छोरीपछि बुहारी हुनुभयो, बुहारीपछि आमा बन्नुभयो होइन। अब त्यस्तै त हो नि, हाम्रो पनि साइकल एउटै त हो। त्यही भएर चाहिँ अब बुहारी भनेर चाहिँ अब त्यस्तो हेला नगर्नु होला मेरो मम्मी जस्तो चाहिँ। मेरो मम्मीले धेरै नै हेला गर्नुभएको हो पहिला होइन। अब त्यही भएर त्यस्तो हेला चाहिँ नगर्नु भन्छु म।
भनेपछि मम्मीले घरमा कहिलेकाहीँ, अब हाम्रो समाज चाहिँ हो, कहिलेकाहीँ खाना दिँदैनन्, त्यस्तो खालको समस्या नि भोग्नुभयो? सुन्नु भएको छ मम्मी?
त्यस्तो कुराहरू चाहिँ हुन्थ्यो। मम्मीले जे होस् यति कुरा भनौँ कि अब अरू कुरा केही पनि नभनौँ, जे होस् मम्मीले चाहिँ पेटभरि खानु पाउनु हुँदैन थियो अरे, त्यति चाहिँ बुझौँ अब कस्तो कुरा होला। त्यस्तो अब काममा मात्रै अब धेरै फोकस, अब त्यस्तो के अब केही छैन, अब के भन्नु नबुझ्नेहरूको अब जति पनि अब फुल काँकामा फुलै संसार भने जस्तो, काँडाकामा काँडै संसार। अब मान्छेको आफ्नो सोचाइ आफ्नो दृष्टिकोण जस्तो छ त्यस्तै नै त हो नि। हामीले अब राम्रो सोचेर कोही मान्छेले व्यवहार गर्छ भने त्यो राम्रो नै हुन्छ। यदि हामीले नराम्रो सोच्छ, हामीले नराम्रै तरिकाले व्यवहार गर्छौँ भने नराम्रै हुन्छ।
त्यति बेला बाबाले सपोर्ट गर्नुहुन्न थियो?
त्यो बेला चाहिँ अब
जति बेला आफ्नो श्रीमतीलाई खाना दिँदैन थियो नि घरमा, त उहाँको त केही मम्मीको भन्दा बाबाको कुरा सुनिन्थ्यो होला नि त।
हजुर, अब त्यस्तो बेला त अब सपोर्ट त हुन्थ्यो होला, तर पनि अब कसरी सक्ने त। अब एउटा इन्टरकास्ट बिहा, मम्मी नेवार हो, उता खोटाङकै नेवार हो मम्मी चाहिँ।
ए हो।
अनि इन्टरकास्टले पनि होला, अनि अलिकति मम्मी चाहिँ जे होस् घरभन्दा चाहिँ निकै नै नाजुक थियो मम्मीको कन्डिसनहरू त्यस्तो थियो। अनि त्यही भएर पनि हेपेको होला,
ए माइती कमजोरी।
त्यही भएर पनि हेपेको होला होइन। तर अब त्यस्तो होइन, अब के भन्नु, अब जस्तो अब सोच्यो त्यस्तै नै हुन्छ, धेरै नभनौँ।
मम्मी नेवार, अनि अहिले तपाईँको नागरिकता कताबाट छ?
मेरो पहिले बनाएको, मेरो चाहिँ उता ड्याडीको पट्टिबाट छ मेरो चाहिँ।
त्यही भएर अहिले राई नै भनेर चिनिनुहुन्छ।
हजुर, होइन अब राई नै त हुन्छ नि होइन र।
अब मेरोबाट पनि बन्छ होला, अब बहिनीहरूको मम्मीबाट पनि बन्छ, मम्मीबाट त बन्ने नै भइहाल्यो, मेरोबाट पनि बन्छ भन्ने चाहिँ त्यो भनाइ छ।
कहिलेकाहीँ दुःखको बेला आफ्नो मनमा पीडा हुँदा पनि गीत गाइन्छ, अरूको दुःख देख्दा पनि गीत गाइन्छ।
हजुर।
मम्मीको लागि कहिले गीत गाउनु भएको छ?
मम्मीको लागि चाहिँ अब म मम्मीकै लागि त हो सबै गीतहरू होइन। अनि अब मम्मीले अब सुन्नुहुन्छ, अझै त धेरै सुन्नुहुन्छ, अब हेर्नुहुन्छ भोइस अफ नेपालहरू हेर्नुहुन्थ्यो अनि सुनिरहनुहुन्छ मेरो गीतहरू। अनि अब त मेरो छोरीको राम्रो भएको छ भन्नुहुन्छ अचेल चाहिँ।
एउटा गीत गाइदिनुहोस् न। मम्मीलाई सबैभन्दा त हजुरको गीत मनपर्ने कुन चाहिँ हो?
मम्मीको गीत चाहिँ सायदै मलाई यो सुशान्त केसीजीको चाहिँ मनपर्छ जस्तो लाग्छ है, त्यो सुनिरहनु भएको हुन्छ। त्यो गीतै गाउँछु अलिकति थोरै, मेरै पार्ट मात्र।
हस्।
लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ मन। ओ मैया कि मैया माया रात रात साडीमा, कहाँ कहाँ बोलाउँछौ भन।
यति पार्ट छ मेरो। यो चाहिँ मम्मीले सुनिरहनुहुन्छ, जे होस् सायदै मन परेर पनि होला कि।
कति वर्ष हुनुभयो मम्मी?
मम्मी मेरो भर्खरै हुनुहुन्छ, 36 37 पुग्नुभयो होला।
मैले सोध्न मिल्छ भने र भन्न मिल्छ भने?
होइन होइन, मिलिहाल्छ नि।
मिल्छ?
हजुर।
अब जिन्दगी यसै चल्दैन, कहिलेकाहीँ दोस्रो विवाहको कुरा हुन्छ?
हजुर। म त एकदम मम्मीलाई चाहिँ म चाहिँ भन्छु, मम्मीले मलाई भन्नु हुँदैन, अब मम्मी चाहनुहुन्न, तर म चाहिँ भन्छु, किनभने तपाईँलाई एउटा साथीको जरुरत चाहिँ छ है, किनभने हामी अर्काको घर कोही हालिन्छ, लास्टमा तपाईँको सहारा कोही हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब भन्नु खोजेको मतलब हामी छोरीहरूले हेर्नु सक्दैन, तपाईँलाई साथी चाहिन्छ भन्ने होइन, मम्मीको पनि त आफ्नो होला होइन।
हो,
त्यही भएर चाहिँ मैले यदि तपाईँलाई केही मन परेको छ, कोही मन परेको छ तपाईँलाई, अब त्यस्तो मलाई साथी अब चाहिँ बन्नु सक्छ जस्तो लाग्छ भने चाहिँ तपाईँलाई राइट छ है भन्छु।
हिजोको जुन खालको दुर्घटना फेरि घट्दैन भने चाहिँ जानु सक्नुहुन्छ, अर्थात् त्यो कुराहरू अगाडि आओस् भन्ने चाहनुहुन्छ।
हजुर हजुर। म चाहिँ मम्मीलाई अब मेरो चाहिँ अब फुल्ली अब मेरो बहिनीहरू अनि मेरो चाहिँ इच्छा चाहिँ त्यही हो कि अब मम्मीले हाम्रो लागि यत्रो सोच्नुभयो भने मम्मीको लागि पनि हामीले सोच्नुपर्छ। त्यो कारणले गर्दा अब यदि केही छ, मन मिल्ने छ, तपाईँलाई मन परेको छ, यदि सम्भव छ भने मम्मी गर्नु भनेको छु।
तपाईँको त मम्मी छोरी दुईजना हिँड्दा दिदीबहिनी भन्छ होला।
होइन, मेरो मम्मी अलिकति अब एजेड नै देख्नुहुन्छ, किनभने हामी चार चारजना छोरीहरू छ, त्यत्रो जन्माइसक्नुभयो, हुर्काइसक्नुभयो, अब त्यही भएर अब त्यस्तो उयो चाहिँ हुनुहुन्न।
अहिले जे होस् छोरीले जुन खालको हिजो छोरी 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 भनेर हेला गरेको परिणाम चाहिँ तपाईँले निकालिदिनु भयो।
हजुर, त्यो त अब कस्तो भने नि, अब हेपेको खोलाले चाहिँ बगाउँछ भन्छ नि, त्यो हेप्ने कहिले पनि हुँदैन क्या। अब छोरा होस् या छोरी होस्, कहिले पनि यसले चाहिँ गर्नु सक्दैन, यिनीहरूले गर्नु सक्दैन, यिनीहरूले के गर्नु सक्छ भनेर कसैलाई पनि नभन्नु, किनभने कतिखेर चाहिँ हाम्रो लाइफले चाहिँ पिक गर्छ, कतिखेर हाम्रो लाइफले मोड लिन्छ भन्ने कुरो थाहा हुँदैन कि। त्यही भएर कसैलाई पनि हेप्ने काम चाहिँ जोसुकै होस्, आफ्नै शत्रु नै किन नहोस्, दुश्मनै किन नहोस्, उनीहरूको सधैँ राम्रो सोच्नु भन्ने लाग्छ कि मलाई चाहिँ। अब त्यस्तो त अब के छ, के भन्नु, हेप्नु चाहिँ भएन।
अहिले यो ठाउँबाट मम्मीलाई केही छ सन्देश तपाईँको?
अब मम्मीलाई त सुरुमा त एकदमै धेरैभन्दा धेरै अब म त मनैदेखि अब एकदमै माया छ अनि धन्यवाद छ, किनभने मम्मीले यो संसारमा अब नजन्माइदिनु भएको भए हामी यहाँ हुँदैन थियो होला। अनि कति दुःख गरेर त्यस्तो अब त्यस्तो बेलामा पनि अब कति दुःख गरेर अब यहाँसम्म यत्रो ठुलो बनाइदिनु भएको छ। अनि त्यसको लागि चाहिँ एकदमै कहिले पनि त्यो तिर्नु सकिँदैन उहाँको आफ्नो भोगाइहरू, हाम्रो प्रतिको मायाहरू, हामीप्रतिको त्यागहरू कहिले पनि हामीले तिर्नै सक्दैन त्यो कुराहरूले होइन। तर अब चाहिँ मम्मीलाई यति कुरा भन्छु कि तपाईँको दुःखको दिनहरू चाहिँ गयो, अब चाहिँ सबै कुरा जति पनि दुःखहरू छ अब हामी गर्छ होइन, अब मम्मीलाई चाहिँ सुखमा राख्छु। अनि अब चिन्तै नगरे पनि हुन्छ, अब जे होस् हामी छोरीहरूले गर्छ।
त्यसो भए हामी पनि अब दुःखको कुरा नगरौँ, सुखपट्टि जाउँ अलिकता थोरै।
हुन्छ हुन्छ हुन्छ
इन्द्रकला राईलाई कस्तो केटा मनपर्छ?
हजुर।
एकदम खुसी भएर भन्नुहोस्।
मलाई चाहिँ मलाई चाहिँ अरू केही चाहिँदैन, मलाई रूप पनि चाहिँदैन, मलाई अब धनी पनि हुनु छैन। म अघि पनि भने त्यो पैसा भनेको आज छ भोलि छैन, त्यो मरेर लाने कसैले पनि केही होइन। त्यही भएर मैले एक्स्ट्रा पैसा पनि म डोनेट गर्छु भनेको कारण नै त्यही हो। कसैको मनमा चाहिँ अब बस्नु सफल आफूले गरेर कसैलाई अब राम्रो हुन्छ भने त्यो कुरा नै हाम्रो लागि चाहिँ लाइफमा अब हामी अमर भइरहेको नि, त्यही कुरा हो। अनि अब मलाई चाहिँ केटा चाहिँ अब कस्तो मनपर्छ भने मेरो आफ्नो हरेक पाइलामा साथ दिने होस् के, अब जस्तै दुःख होस्, मलाई गाह्रो होस् अथवा सुखै होस् अथवा खुसी नै होस्, हरेक कुरामा चाहिँ मेरो हरेक पाइलामा चाहिँ एउटा साथ दिने होस्। अर्को कुरा चाहिँ बुझिदिने होस् होइन। अनि अब माया त नि भइ नै हाल्छ, तर पनि अब बुझ्ने र मलाई साथ दिने माया गर्ने चाहिँ होस्। मलाई चाहिँ धनी चाहिँ होइन, धनी होइन, रूप पनि होइन मलाई।
जातले कतिको असर गर्छ? तपाईँको मम्मीले त जात नमिलेकै कारण एउटा पीडा आज योसम्म भयो भोग्नुभयो नि, तपाईँलाई असर गर्छ जातले?
हजुर। हजुर। मलाई चाहिँ गर्दैन, किनभने अब मैले चाहिँ के सोच्छु भने नि, यो जात धर्म भनेकै सबैभन्दा एकै मात्र कुरा हो, मान्छे हो होइन। जात भनेको धर्म भनेको सबै मान्छेले बनाएको हो र विभेद चाहिँ अब त्यस्तो भेदभाव गर्नुपर्छ जस्तो पनि लाग्दैन। अनि सबै मान्छे नै हो। त्यो कारणले गर्दा अब मम्मी पनि अलिकति इन्टरकास्ट भएर पनि होला सायदै हेला खाएको। त्यही भएर मम्मीले चाहिँ त्यस्तो केही भन्नुहुन्न है, यो जात बिहे गर्ने होइन, त्यो जात बिहे गर्ने होइन भन्नु हुँदैन। तिमीहरूको लाइफ राम्रो होस्, यदि अब तिमीहरूको लाइफ राम्रो हुन्छ भने त्यो भगवान्ले पनि त्यो रिसाउँदैन क्या। अब भगवानै पनि त अब खुसी हुन्छ तिमीहरू खुसी भयो भने। त्यो कारणले गर्दा कास्टले चाहिँ म्याटर गर्दैन भन्छ।
दिदीबहिनीमा कसको कुरा धेरै चल्छ?
अब कुरा त अब सबैको चल्छ, अब सबै मम्मीको एउटा खुट्टा, एउटा हात, एउटा आँखा होइन, एउटा मुटु, त्यस्तै नै हो नि त। एउटा पार्ट भएन भने त्यो हुँदै हुँदैन। अनि सबैलाई सम्मानै छ। अनि मेरो बहिनीहरू पनि एकदम मायालु खाले छ, अनि उनीहरूको लागि पनि सोच्दैछु, गर्दैछ, उनीहरू पनि राम्रो गर्दैछ। अनि अब चर्चा त सबैकै चल्छ, किनभने घरमा भएपछि अब यसको यो उसको यो अन्त सबैको चल्छ।
बहिनीहरू नि गीत गाउनुहुन्छ?
गीत चाहिँ यस्तो हो, अब फेरि म जस्तै अब एउटा प्रोफेसनल रूपमा चाहिँ गाउँदैन, तर उनीहरूको आफ्नो इन्जोय इन्टरटेनमेन्टको लागि चाहिँ गाउँछ।
स्वर मिठो सबैजना तपाईँको जस्तै हुनुहुन्छ?
होइन, अब सबैलाई भगवान्ले सबै एउटै परिवारलाई सबैलाई त कहाँ दिन्छ र होइन, एक एकवटा दिन्छ। अब मलाई गाउने क्षमता दियो भने मेरो बहिनीले राम्रो डान्स गर्छ, डान्समा अब उसको भन्नुमा त फेरि ऊ प्रोफेसनल रूपमा डान्स गर्ने चाहिँ होइन, तर राम्रो गर्छ।
ए
अनि अब सानो बहिनी पनि अब डान्सहरू गर्छ, त्यस्तो छ। अब उनीहरूको अहिले नै थाहा हुँदैन उसको के खुबी छ भनेर थाहै हुँदैन कि अहिले, अब चाहिँ बल्ल बिस्तारै थाहा होला।
तपाईँसँगै तपाईँको एउटा बहिनी त तपाईँ उमेरकै होला होइन?
मभन्दा 4 वर्ष कान्छो छ माइली बहिनी, अहिले चाहिँ 16 वर्ष पुग्यो होला।
कहिलेकाहीँ दिदी बहिनीमा गफ हुन्छ, मलाई यो केटा मन पर्यो, यो केटा चाहिँ यस्तो भन्ने खालको गफ हुन्छ?
त्यस्तो अब उनीहरूले त्यो लभ गर्ने टाइपले चाहिँ होइन, अब जस्तै अब यो केटा चाहिँ राम्रो छ है, उसको यस्तोहरू चाहिँ अब राम्रो छ, अब लुक्सहरू अथवा उसको एउटा कलाहरू स्किलहरू यो चाहिँ राम्रो छ है। अब यस्तो कुरा चाहिँ हुन्छ, तर यो मलाई मन पर्यो अब त्यस्तो टाइपको अब माया चाहिँ अब भए हुन्थ्यो, त्यस्तो चाहिँ होइन फेरि।
अब तपाईँ आफै गायिका हुनुहुन्छ, मिठो स्वरको धनी, कहिलेकाहीँ आफ्नो आवाजमा रेकर्ड भएको गीत आफ्नो बहिनीहरूले अभिनय गर्दै हुन्थ्यो भन्ने सपना छ?
त्यो त अब यस्तो हो, सपना त जसलाई पनि हुन्छ आफ्नो, अब बहिनीहरूले पनि नाचिदियोस् भन्ने त हुन्छ नि, तर उनीहरू प्रोफेसनल रूपमा छैन नि त, अब अलिक राम्रो गर्दै जाओस् त्यो त अभियसली हुन्छ नि।
अन्त्यमा अब हामी लगभग धेरै लामो पनि भयो, छुट्यौँ होला।
हजुर हजुर हजुर
के छ खास हजुरको सपना यो बाहेक? अब अहिले जुन खालको शिखरमा हुनुहुन्छ, म यतिमै रोकिन्छु भन्ने छ कि अझ योभन्दा माथि गएर केही छ
हजुर। लाइफमा अब यहाँसम्म आएर रोक्यो भने चाहिँ त्यो जेरो लेभलै हुन्छ।
फेरि?
अनि एकदमै। अनि अब सपना, अब मेरो आफ्नो फ्यामिलीको सपना त छ घर बनाउने, तर मेरो आफ्नो करियरको सपना चाहिँ अझै अब सबैजनाले काम त दिइ नै राख्नु भएको छ होइन, काम त गरि नै राखेको छु, तर पनि अब उहाँहरूको काम पनि गर्छु अनि आफ्नो एउटा आफ्नो ओरिजिनल्सहरू पनि अब निकाल्छु, अनि त्यसै अनुसार चाहिँ अगाडि बढ्छु जस्तो लागेको छ।
अन्त्यमा जाँदा जाँदै कुनै एउटा गीत गाइदिनुहुन्छ हाम्रो दर्शकलाई?
हजुर, अब कुन गीत गाउनु त?
के वर मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित दुनियाँलाई नभने नि, भन्न हुन्छ एउटासित
तपाईँको अति नै मिठो आवाज सँगसँगै यही आवाजले धेरैलाई मोहित पनि गराइसक्नुभयो र तपाईँले भन्नुभएको जस्तै अन्त्यमा मजाक नै गरौँ।
हजुर, मजाक।
अघि जति जुन खालको एउटा अपेक्षा गर्नुभएको थियो, उमेर पुग्नुभयो, तपाईँलाई मेरो उद्देश्य र मेरो सन्देश विवाह गरिहाल्नुपर्छ भन्ने होइन, तर पनि जीवनसाथी एउटा असल होस्, जुन गीतले जसरी शब्द भनिरहेको छ त्यो शब्दले भने चाहिँ तपाईँको जीवनमा त्यही खालका सहकर्मी जोडिस्। मेरो चाहिँ तपाईँलाई।
होइन, अब एकदम धेरै धन्यवाद। अब त्यो समय आएपछि त पक्कै हुन्छ, तर अहिलेलाई चाहिँ अब करियरलाई फोकस गरौँ होइन। अनि पहिला आफ्नो हरेक कुराहरू आफू चाहिँ आफ्नो एउटा खुट्टामा उभिने हुँ, हुनु त भइसकेको छ, तर पनि अब अझै आफ्नो धेरैवटा सपनाहरू छ, अब धेरै गर्नुपर्ने धेरै छ, अनि त्यो कुराहरू चाहिँ पुरा गरेर चाहिँ सोध्छु।
अनि तपाईँलाई हिजो जसरी एउटा छोरी भयो भनेर जुन खालको मम्मीले, तपाईँको परिवारले, तपाईँको दिदीबहिनीले बोक्नुभयो, त्यो खालको पीडा अन्य समाजले नबोकोस् भन्ने एउटा सन्देश जाने तपाईँको त्यो खालको छवि बनोस्, हामी यही चाहन्छौँ।
हजुर, हस्, thank you so much, एकदम धेरै धन्यवाद।
बिदा मागौँ।
हजुर, हुन्छ।
अन्त्यमा केही छ भन्नलाई?
अब अन्तिममा त म के भन्न चाहन्छु भने मलाई जति पनि माया गरिदिनु भएको छ मेरो दर्शक श्रोताहरूले, अनि मेरो आगामी दिनहरूको मेरो साङ्गीतिक यात्रामा पनि यस्तै मायाहरू साथ सहयोगहरू गरिदिइरहनु होला भन्न चाहन्छु। अनि सबैजनालाई सम्झेको छु सहयोगी मनहरूमा, अनि मेरो आफ्नो परिवारहरू, मेरो साथीहरू अनि मेरो आफन्तहरू सबैजनालाई चाहिँ यहाँदेखि सम्झिन चाहेँ। अनि लास्टमा चाहिँ हजुरलाई फर्स्टली एकदम धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो मनमा कति धेरै अब कामहरूले गर्दा, स्ट्रेसहरूले गर्दा आफ्नो मनको एउटा कुराहरू पनि खोल्नु सकिरहेको हुँदैन थियो। अनि आज चाहिँ अब यस्तो मौका मिल्यो कि सबै अब कुराहरू चाहिँ क्लियर भएको छ, अनि अब एकदम मन पनि खुल्ला, एकदम फ्रेस भएको छ। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो साथी पोडकास्ट सबैजनाले चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला। म जस्तै एउटा अब स्ट्रगल गर्दै गरेको, सफलताको शिखर चढ्दै गरेको कलाकारहरू चाहिँ उहाँले अभियसली ल्याउनु हुनेछ। अनि अब अगाडि अब कलाकारहरू पनि हेर्न चाहनुहुन्छ भने चाहिँ अनि सबैजनाले चाहिँ एकदमै धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। Thank you.
आफ्नो बखान पनि गर्नुहोस्। अब तपाईँको गीत आउँदैछ, गायिका सँगसँगै अब मोडल पनि हुनुहुन्छ।
हजुर, होइन, अब मोडल त अब त्यस्तो मोडल चाहिँ होइन, अब जे होस् आफ्नो गीतमा चाहिँ जे होस् आफू चाहिँ छु। अनि अब मेरो गीत अब छिटै आउँदैछ, अब अर्को हप्तातिर आउँछ होला। अनि सबैजनाले मेरो गीतलाई पनि माया गरिदिनु होला, हाम्रो पोडकास्टलाई पनि सबैजनाले माया गरिदिनु होला।
युट्युब च्यानलको नाम?
इन्द्र कलरी अफिसियल युट्युब च्यानल छ, सबैजनाले माया गरिदिनु होला।
ठिक छ। धेरै दर्शकले खोजेका प्रश्नको जवाफ आज हामीले दियौँ कि दिएनौँ त्यो दर्शकले मूल्याङ्कन गर्नेछ र आगामी दिनमा फेरि पनि तपाईँसँग मेरो दोस्रोचोटि पनि पोडकास्ट होस् भन्ने अपेक्षासहित बिदा हुन्छु।
हजुर, हजुर,
नमस्कार।
हस्, धन्यवाद हजुर।